सकौँ त त्यसो भए।
के गरौँ त?
ए आउनुहोस्, घर बनाउनु त भनेको अब आउनुहोस् तपाईँ, हामी मिलौँ एक ठाउँ, घर दरो बनाऊ, घर पनि बनाऊ।
हामी के गरौँ त? हो कि भन्नु त? तपाईँ नबनाउने पनि राजाको सुराखी गर्न निम्ति प्रचण्डले खटाएको पात्र पनि भन्छ दुर्गा प्रसाईलाई। अब होला पनि होला, हुनसक्छ।
हुनसक्छ,
रात फेरि यो हेर्नुहोस्, राजनीतिमा असम्भव भन्ने केही पनि छैन।
मैले सरको कुरा होइन, मैले फेरि कुरा बाँगिन्छ, कुरा बाँगिन्छ सर।
त्यसलाई व्याख्या गर्नुहोस् न। राजनीतिक दलको घोषणा पत्र अति उत्कृष्ट,
होइन होइन, मैले
होइन, यहाँ सुन्नु, होइन होइन
तर नेतृत्व खराब हो। यो
कुरा बाँगिन्छ, कुरा बाँगिन्छ भनेको
होइन, म यो
जुद्ध सरको कुरो साह्रै राम्रो।
उसलाई राष्ट्र बनाएपछि नबनाए उसको कुनै पनि राजेन्द्र लिङ्गदेनको कहीँ
तपाईँले भनेको
मैले अहिले नै आन्दोलनमै ए सर जुद्ध सर, म तपाईँलाई सम्मान गर्दै कति राम्रो कुरो गर्नुभयो।
कतै ल मलाई देखाउनुहोस् न त,
आदिवासी जनजातिको छोरोले नेतृत्व गरेर आन्दोलनलाई उचाइमा पुर्याइसक्यो।
छोरो
अब साथीहरू फल खाने बेलामा चाहिँ अर्को
फल खाने बेलामा चाहिँ अर्को मान्छे लिएर हेर्नु आमामा किन
त्यो किमार्थ हुँदैन। ल
कस्तो कुरा गर्नुभयो
भइसक्यो,
हुँदै हुँदैन त,
भइसक्यो,
भइसक्यो। दुर्गा
कसरी हुन्छ?
उसको बहुमत छ।
हुँदै हुँदैन,
कहाँ दुर्गा प्रसाद आइसक्यो,
दुर्गा आइसक्यो, दुर्गा आयो, दुर्गा
हुँदै हुँदैन, आउँदै आउँदैन।
नवराज सुवेदी,
आयो, नवराज सुवेदी आइसक्यो,
उसले के भनिसकेको छ होइन, हुँदैन
रविन्द्र मिश्र,
रविन्द्र मिश्र आइसके,
हुँदैन।
ज्ञानेन्द्र।
त्यत्रो गरो। तर अन्तिममा आन्दोलनको हाइट उठेर ए अब फल छ कि भन्ने फल्नु आँटेको देखेपछि चर्लक्कै दुधमा परेको झिँगा जस्तो टिपेर नालामा सुई डस्टबिनमा।
फल खाने बेलामा त फल्नु आँटेको बेला भन्नु न,
अब
अब मैले
खतम खतम पारेछ।
रह्यो सुन्नुहोस् तपाईँ के ए सर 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 जुद्ध सर, यहाँ समस्या
राजेन्द्र हिजोदेखिको हाम्रो बहसै त्यही थियो। त्यो चाहिँ यति भुल्नु सक्दैन सर।
होइन, तपाईँलाई म के अनुरोध गरौँ भने
म भुल्न सकेँ। अर्को अर्को अर्को
त्यत्रो सुन्नुहोस् है, त्यो के कारणले गर्दाखेरि राजतन्त्र राजाको माहौल यति धेरै बन्यो भन्दाखेरि राजेन्द्र लिङ्गदेनलाई राप्रपाले अगाडि सारिसकेपछि धेरै आदिवासी जनजाति
हिजोको अवस्थामा
हेर्नुहोस् त, तपाईँ आफू भन्नुहोस् त, आदिवासी जनजाति दलित उत्पीडित राप्रपामा गएनन् त?
सँगसँगै दलित अथवा उत्पीडित मान्छेहरू नि धेरै राजतन्त्रमा गएको छन्।
गए
अनि गए त।
गएनन्, गयो नि
त्यो किन गए भन्दा सुन्नुहोस्,
होइन,
राजेन्द्रले अनुहार देखेर
राजेन्द्रको ए बाबा हो यसले गर्ने रहेछ, गरो पनि त।
गऱ्यो पनि
विगत 5 देखि 6 वर्षसम्ममा यत्रो ठुलो चाहिँ योगदान गर्यो, यत्रो माहौल बनायो।
माहौल बनायो नि।
तर अहिले यो माहौलको नेतृत्व त राजेन्द्रले गर्दाखेरि अलिकति सुहाउँदिलो हुन्थ्यो, सुहाउँथ्यो,
होइन म तपाईँलाई होइन एउटा म तपाईँलाई अनुरोध गरौँ होइन,
होइन, हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो सर, त्यो चाहिँ हुन्थ्यो।
सुहाउँथ्यो। अब एउटा
तर आज आएर हामीले जनताको लागि गलत काम गऱ्यौँ, गलत निर्णय गऱ्यौँ भने चाहिँ त्यो निर्णय गलत हुन्छ। फेरि हेर्नुहोस्, केही व्यक्तिहरूले आज एक दिन एकै दिनमा समाप्त हुने कुरा होइन, यो कायापलट प्लाटै हुने होइन।
तपाईँहरूको निम्ति व्याख्या हुन्छ, त्यो त हो, होइन, त्यो त हो।
हेर्नुहोस्, यी यस्ता तिर्ने के गर्ने, देशलाई कङ्गाल बनाएर तपाईँले पैसा अन्त बुझाउनुपर्छ। हेर्नुहोस् है, तपाईँले त्यहाँनिर विकास त लानुभयो, तर त्यो विकासले के गर्छ, त्यहाँ झन् गरिब बनाइदियो। हेर्नुहोस् है, बल्ल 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 पैसा ल्यायो, फेरि विदेशी पैसा पठाइदियो, त्यो विकास हो। यहाँ गाउँ गाउँमा उसले समिति गरोस् न मेरो छोराले,
तर अहिले हिन्दू अतिवादीले के गर्दैछ, भारतको हिन्दूवादी अतिवादीको सक्कै बेहोरा त्यो टिपेर त्यो क्यारिकेचर गर्दैछ क्या नेपालमा। यसलाई यो समाजलाई मिलेर बसेको समाजलाई डामाडोल त्यो अतिवादीले बिगार्न खोजिरहेको, त्यो सम्भव छ सर?
त्यो त मान्दिनँ म,
तपाईँलाई खोले खानु मन पर्ला, उहाँलाई ढेँडो खानु मन पर्ला, मलाई भात खानु मन पर्ला, अनि तपाईँले खाएको खोले चाहिँ हामी दुवैजनाले चाहिँ खानैपर्छ भनेर जस्तै गर्नु पाइन्छ?
पर्दैन, हुँदै हुँदैन।
अनि किन हिन्दू राज्य भनिराखेको?
त्यही हो, हिन्दू राज्य हुनु हुँदैन। सनातनदेखि मान्दै आएको धर्म संस्कृति रीतिरिवाज
त्यो त छ त सर, सनातनदेखि
त्यो चाहिँ जुद्ध सर
त्यही हो,
मान्दै आएको त
हजुरहरूको घोषणा होइन, हजुरहरूको घोषणा पत्रमा सुन्नुहोस् है,
सनातनदेखि मान्दै आएको,
हिन्दू राज्य नै भनिएको,
हिन्दू धर्मको संरक्षण रक्षार्थ
हिन्दू राज्य नै भनिएको छ नि त।
हिन्दू राज्य निर्माण, त्यो चाहिँ गलत हो।
सनातनदेखि मान्दै आएको हिन्दू राष्ट्र भनेको छ, सनातनदेखि मान्दै आएको हिन्दू राष्ट्र भनेको छ।
अब संविधानले धर्मनिरपेक्षताको कुरो गरी अवलम्बन गरिसकेको छ। जनतालाई हाम्रो देशको संविधानले सब सुन्दर कुरो हो।
होइन, धर्मनिरपेक्ष त सबैभन्दा सुन्दर कुरा होला त सर, नमान्नु पनि पाएँ त मैले।
अब यसमा
एउटा कुरो भन्छु मैले अघि राउन्ड टेबलिङ भनेको अर्थ सुन्नु,
होइन, हिन्दू
हाम्रो नेपाल चाहिँ साँच्ची नै भन्ने भने बहुसांस्कृतिक होमोजिनियस बहुसांस्कृतिक चाहिँ समाज हो।
होमोजिनियस समाज हो नि, हो समाज हो, मिलेर रहेको।
यसमा मिलेर रहेको
भारतै जस्तो समाज छैन, भारतको हिन्दू जस्तो छैन नेपाल।
विश्वमा सभ्यता र मिलेको समाज हेर्ने हो भने नेपाल आएर हेर्नुपर्छ भन्छन्।
भन्छन्,
अब हाम्रो संस्कार हेर्नु, संस्कृति, कोही पाहुना आयो भने चाहिँ बेलुका आयो भने मासु सासु खोसेर आफू नखाएर सेजलमा भुइँमा सुतेर, आफ्नो भुइँमा सुतेर अरूलाई खाट, यति
नखाएर आफू भुइँमा सुतेर खाटमा सुताएर।
ठ्याक्कै ठ्याक्कै
राम्रो संस्कृति भएको देशमा कहाँको एउटा धर्मको कुरो गर्नुभएको?
मलाई सोध्ने शब्द तपाईँले नै जोड दिनुभयो। अथवा नेपालीका छोराले चाहिँ यो राष्ट्र चलाउनको लागि यो राष्ट्रलाई चाहिँ नबेचुन् भन्ने एउटा बेच्ने किता र एउटा नबेच्ने किता, देश जोगाउने कितामा छन्, एउटा देश बेच्ने कितामा छन्। हो, त्यो देश बेच्ने कितालाई चाहिँ जोगाउनको लागि अभिभावकत्व चाहिँ ग्रहण गर्नको लागि चाहिँ राष्ट्र संस्था हुने। अहिले एक किसिमको जुन देखिएको कोलाहल छ, भ्रष्टाचार छ, अनियमितता छ र जनताले जुन पाउनुपर्ने सुशासन चाहिँ नपाएको अवस्थामा जनताले गरेको माग नै सर्वोपरि हुन्छ र अहिलेको जुन एउटा मनोभावनालाई बुझेर जसरी के अरे तत्कालीन समयमा यो राष्ट्रमा राजतन्त्रलाई चाहिँ चाहे राजनीतिक दलको मिलोमतमा होस्, चाहे जनताको आवाजलाई सम्झेर किन नहोस्, राजाले जसरी गद्दी त्याग गर्नुभएको थियो, त्याग गर्दाखेरि यो जनताको नासो जनतालाई दिनुपर्छ, हेरौँ न त एकचोटि भनेर जुट दिनुभएको थियो। त्यो चाहिँ यी नेता भ्रष्ट नेताहरूले पुरा गर्न नसकेकोले गर्दाखेरि आज उन्नत किसिमको राज संस्था हैन, र अहिले भनेको अभिभावकीय राज संस्था
सुधारेको राजतन्त्र, उन्नत सुधार, उयो शब्द
उन्नत किसिमको भनौँ न, किनभने आजको युगको राज संस्था भने मैले हैन, आजको युगको सुहाउँदो राज संस्था, अभिभावकीय राज संस्था, जसले यो राष्ट्रलाई माया गर्न सकोस्, सबैलाई सम्मान व्यवहार गर्न सकोस् र अभिभावकत्व लिन सकोस् र प्रत्यक्ष कार्यकारी चाहिँ जनताकै छोरो होस् भन्ने किसिमको राज संस्था होस् भन्ने नै हो। र अहिलेको माग पनि त्यही छ जस्तो लाग्छ मलाई।
ठिक छ। उहाँले जे कुरा भन्नुभयो त्यो कुरामा तपाईँ सहमत हो?
आफ्नो कुरो उहाँले राख्न पाउनुहुन्छ, तर पहिलो कुरो के हो भन्दा गणतन्त्रको विकल्प राजतन्त्र चाहिँ होइन। जस्तो डेमोक्रेसीको विकल्प अटोक्रेसी अथवा मोनार्की सिस्टम चाहिँ होइन। किन भन्नुहुन्छ भने यही डेमोक्रेसीलाई सुधार्न जरुरी छ। उहाँले भन्नु खोज्नु भएको चाहिँ जस्तो सेरेमोनियल किङको कुरो गर्नुभयो राजाको, अब यो 21औं शताब्दीमा आएर विश्वमा राजतन्त्रहरू सकियो तपाईँको। अब यस्तो बेला फर्की अब अग्रगामी कुरो गर्ने कि पश्चगामी कुरो गर्ने भन्ने विषय हो। अहिले उहाँहरूले उठाउन गर्नुभएको राप्रपाले हिजोको एजेन्डा हो, उहाँहरूको स्थापना कालदेखिको एजेन्डा हो, राजाको समयको पार्टी हो, उहाँहरूको चाहिँ अधिकार छ, आन्दोलन गर्नुहुन्छ, सबै कुरो गर्नुहुन्छ, राजा आओ देश बचाऊ भन्नुहुन्छ, तर विकल्प चाहिँ राजा होइन।
त्यसो भने त्यही भ्रष्ट पार्टीहरूकै यो जुन खालको अहिले भ्रष्टाचार छ त्यसलाई नै स्वीकार गरेर अगाडि बढ्ने त?
होइन, उहाँहरूले उठाउनु भएको एजेन्डा र हामी जुन पहिचान अथवा विपक्षमा रहेका राजनीतिक दलहरूले उठाएको विषय चाहिँ के हो भन्दा भ्रष्टाचारीलाई न्यूनीकरण गर्ने, यही गणतन्त्रलाई सुधार्नुपर्छ, सुध्रिनको लागि भ्रष्ट नेताहरूलाई कारवाही गरेर जेक्नुपर्छ जेलमा। उहाँहरूले पनि खोज्नु भएको यही कुरो चाहिँ हो के।
अब तपाईँहरूले भनिरहनु भएको छ राजतन्त्र एक किसिमले चाहिन्छ कि अहिलेको नेताहरू भ्रष्ट भए, खतम भए, काम गर्न सकेनन्, त्यस कारण फेरि राजतन्त्र आउनुपर्छ भनिरहनु भएको छ। तर जुन राजतन्त्र तपाईँहरूले जुन राजतन्त्रलाई भन्नुभएको छ अथवा जसलाई तपाईँले राजा मानेर टिपेर तपाईँले ल्याउनु भएको छ त्यो राजाको चरित्र त ठिक छैन। जस्तो तपाईँले अहिले प्रचण्ड खत्तम भन्दै हुनुहुन्छ अथवा जस्तो तपाईँले केपी ओली खत्तम भन्दै हुनुहुन्छ, जस्तो शेरबहादुर देउवा खत्तम भन्दै हुनुहुन्छ, के त्यो ज्ञानेन्द्र चाहिँ सही थियो त? थिएन। सही थियो भने चाहिँ फुटबलमा हिरोइन बोकेर हिँड्ने, गैँडा तस्कर बोकेर हिँड्ने, त्यो पनि जिउँदो गैँडा तस्कर बोकेर हिँड्ने, गैँडाको खाक तस्कर गरेर हिँड्ने, सुन क्विन्टलको क्विन्टल तस्कर गर्ने, मूर्तिहरू क्विन्टलको क्विन्टल तस्कर गर्ने, त्यो खालको चरित्र भएको शासकलाई फेरि पनि प्रचण्डभन्दा राम्रो, ज्ञान के भन्छ केपी ओलीभन्दा राम्रो भनेर नेपाली जनताले स्वीकार गर्नको निम्ति के छ त्यसको आधार?
होइन, यो त कस्तो भन्दाखेरि नि एउटा मान्छेलाई वातावरण बनाइदिनुलाई के, ए स्याल आयो स्याल आयो स्याल आयो स्याल आयो, ए बाघ आयो बाघ आयो बाघ आयो बाघ आयो भनेर यो हुइयाँ फैकाइदिन चाहिँ मजा आउँछ। तर यथार्थ कुरामा होइन, यथार्थ कुरामा चाहिँ के जान्नुपर्छ तपाईँहरू जस्तो युवा पत्रकारहरूले पनि भने नि, राजाको पालामा त्यतिखेर धीरेन्द्र पनि अर्को भाइ थिए भन्ने बुझ्नुपर्छ।
होइन, प्रमाणितै भएको छ नि त।
धीरेन्द्रले गरेको कुराहरूमा उसलाई देश निकाला गरिएको, दरबारबाटै गरिएको थियो। गलत काम गर्नेलाई गलत तरिकाले उसले के जुन व्यवहार गरेको थियो, जस्तै मूर्तिको कुरा ल्याउनु भयो, अन्य कुरा ल्याउनु। तर राजा ज्ञानेन्द्र भनेको चाहिँ न त ऊ राजा हुन चाहेका थिए, न त राजा हुनलाई ऊ के त जन्मिएका थिए। उनी शुद्ध व्यापारी थिए। जुन एउटा मूर्ति जुन भन्नुभयो तपाईँलाई मूर्ति, अहिले उसले नेपाल सरकार होइन एउटा मूर्ति, मैले एउटा मूर्ति भनेको
कहाँ एउटा हजारौँ हजारौँ मूर्ति
अहिले फर्काएको 150 वटा कति हो नेपालले फर्काएको?
होइन, एउटा मूर्ति भनेको होइन, एउटा मूर्ति एउटा उसको एउटा के को कुरा ल्याउनु हो भने नि मैले यो धीरेन्द्रको कुरामा तपाईँले जानुभएको हो।
अहिले त्यो कुरा
तर राजा ज्ञानेन्द्रको बारेमा तपाईँले जाँदाखेरिको अवस्थामा मैले के भनेको भने ऊ असल व्यापारी थिए। व्यापारी हुँदाखेरि पनि नेपालको सबैभन्दा ट्याक्स पे गर्ने व्यक्तित्वमा गनिन्थे र गनिन्छन् पनि।
अहिले पनि गनिन्छन्।
भनेपछि व्यापारी मान्छे त संसारमै सबभन्दा फटा छ, चोर छ, हो कि होइन भन्नु त?
त्यस कारणले हो त्यस्ता चोर
झन् ज्ञानेन्द्र अहिले तपाईँले ज्ञानेन्द्र राजालाई व्यापारी भन्ने हो भने यो देशमा सबैभन्दा अहिले यो देशलाई कङ्गाल पार्नेमा व्यापारीहरू एक नम्बरमा छन्।
तपाईँले राम्रो कुरा तपाईँले होइन, उहाँले
त्यसो भए त ज्ञानेन्द्रजी त व्यापारी हो,
तपाईँकै कुराले तपाईँ पक्राउ पर्नुभयो।
त यति राम्रो कुरा होइन, होइन उहाँले त
आफै पक्रिनु होइन। ज्ञानेन्द्र व्यापारी हो भने व्यापार गरोस् न, व्यापार गरोस् न राजाले,
अनि नेपाललाई व्यापार गर्नु थाल्नु भयो भने त उहाँले त बेइज्जती गर्नुहुन्छ
उहाँ
व्यापार गरोस् न सर, व्यापार गरोस् न।
नेपाललाई।
उहाँलाई मैले अति राम्रो, उहाँले तपाईँको आफ्नो मुखमा आफै ल्याउनु भयो। सबै व्यापारी नराम्रो हुन्छ भन्ने होइन, सबै मान्छे खराब हुन्छ भन्ने होइन। अहिले तपाईँले उठाएको कुरा पनि त्यस कारणले गर्दा मैले के भने जसले चाहिँ यो राष्ट्रलाई बेच्छ, जसले यो राष्ट्रलाई खराब गर्छ, जसले मानव तस्कर गर्छ, तर ट्याक्स भनौँ जुन ट्याक्स पे गर्दैन भनेदेखि त्यस्तालाई के भन्ने?
है नेपालको सवालमा त कोही पनि असल छैन।
अवैध धन्दा भन्ने।
ए सर, तपाईँलाई म भन्छु, 2054 सालमा श्रीपास मौसुम सरकार महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको संलग्नतामा 200वटा गैँडाहरू पठाइएको थियो हैन। 200वटा गैँडाहरू मध्येमा 35वटा गैँडाको अहिले पनि हरिसाब छैन भनेर नेपालको राजतन्त्र त्यति बेलाको समयमा राजतन्त्रको पुस्तकमा निर्णय, त्यो राजतन्त्रको सचिवालयमा गरेको निर्णय छ।
राजपत्र
35वटा गैँडाको हरिसाब छैन। त्यो चाहिँ कति पर्दो रहेछ भने एउटा गैँडाको $2 लाख पर्दो रहेछ। त्यो त ज्ञानेन्द्र शाहलाई लागेको आरोप हो नि सर।
उसलाई लागेको आरोपै होइन त्यो। तपाईँले त्यो राजपत्रमा तपाईँ हो धीरेन्द्र लागेको सुन्नुहोस्,
धीरेन्द्रलाई लागेको होइन नि, धीरेन्द्रलाई लागेको आरोप होइन नि त्यो। त्यति बेला त धीरेन्द्र निष्कासन भइसक्यो, संलग्नै थिएन।
होइन, यो त धीरेन्द्र निष्कासन पछिको चाहिँ मुद्दा हो
होइन
डेटा हो नि यो त।
यो।
धीरेन्द्र त त्योभन्दा पहिला निष्कासन भइसकेको।
होइन, तपाईँले राजपत्रको जुन कुरा गर्नुभयो नि, त्यो डेटा भनेको, त्यो डेटा भनेको अगाडिको डेटा हो, कुरा बुझ्नुभयो नि त।
सुन्नु सर,
अझै पनि हेर्दा हुन्छ तपाईँले, अझै अब हेर्नुहोस्, होइन
2054 सालको कुरा हो त्यो। धीरेन्द्र निष्कासन भएको त कहिले हो? 2000 उसमै निष्कासन, 2046 सालभन्दा अगाडि निष्कासन भएको नि त।
हजुर
उसको अगाडि नै निष्कासन भएको हो नि त।
2046 सालको जनआन्दोलनभन्दा अगाडि नै निष्कासन भइसकेको।
धीरेन्द्र त
अहिले धीरेन्द्र त खै देखिँदैन सुनिँदैन पनि।
होइन, यहाँ मान्छेले मैले भने तपाईँलाई स्यालको हुइया लाउनलाई दोषारोपण गरेका हुन्।
संलग्नै भएन भन्ने छ नि त।
यो स्क्रिप्ट लेखेर सुन्नुहोस् न, यो जसरी दरबारलाई
कहाँ दोषारोपण, त्यो कहाँ दोषारोपण, त्यो त पक्राउनै परियो। अब अहिले धीरेन्द्र के भन्छ, राजा ज्ञानेन्द्रले अन्य अत्याचार गरेको पत्रकारहरू जिउँदैछन्, गोली हान्नु लागेको, तिनीहरूले चाहिँ फटा गर्छन्।
होइन, त्यो होइन
धीरेन्द्रले हान्यो भन्नुपर्छ नि त। तपाईँलाई गोली हानेको मान्छे तपाईँले त सत्य बोल्नुहुन्छ नि, मर्ने बेलामा मान्छेले सत्य चाहिँ बोल्छ नि सर। त्यो त
होइन, मैले तपाईँलाई के निवेदन गरौँ भन्दाखेरि मान्छेले बदनाम, दरबारलाई बदनाम गर्न हरेक किसिमको टिकटम गरेर, यहाँ सुन्नुहोस्, त्यो एउटा दरबार हत्याकाण्ड गर्दाखेरि पनि एउटा स्क्रिप्ट लेखेर स्क्रिप्टबाट गएको हो।
कहाँ बदनाम गर्नु,
हेर्नुहोस्, चान्चुने कुरा होइन, चान्चुने कुरा होइन त्यो कुरा।
कहाँ हुनु, उहाँ संलग्नै हुनुहुन्थ्यो
हेर्नुहोस्, त्यस कारण देशी विदेशीहरूको चलखेलमा लागेर यो देशलाई बर्बाद गर्ने, लिक्विडेसन गर्ने भनौँ न त यसलाई
होइन। सो तपाईँ जेसुकै भन्नुहोला, दरबार हत्याकाण्ड देशी विदेशीले पनि गरेको होइन, नेपालको बाहिरले पनि गरेको होइन, अरू नेताले पनि गरेको होइन। दरबारको हत्याकाण्ड चाहिँ दरबारी हरियाले नै गरेको हो, आफैले गरेको थियो। राजतन्त्र समाप्त आफ्नै कारणले भएकै छ, कसैले गरेको होइन। किनभने उनीहरूमा झगडा थियो, त्यो कहिले थियो? त्यो वीरेन्द्रको वंशनाश मात्र हुँदा थियो र थिएन नि। पृथ्वीनारायण शाहको पालादेखि त्यो फेरि यो शाह वंशमा मात्र होइन, किराँतमा आउने थियो त्यो, लिच्छवीमा आउने थियो, मल्लमा आउने थियो त्यो, अरू तामाङ राजामा, त्यो नेवार राजामा, त्यो गुरुङ लिम्बू राजा, हरेक राजामा त्यो समस्या थियो। त्यही भएर त राजतन्त्र गयो। शाहवंशी राजतन्त्र त आफ्नो कारणले गएको हो नि सर, कहाँ आफ्नो झगडा, घरको झगडाले गएको हो कि भन्नु त?
जस्तै के हुन्छ होइन, होइन यस्तो हुन्छ, कस्तो हुन्छ भने जस्तै तपाईँको
यति त तपाईँले सत्य भन्नु पर्यो। पृथ्वीनारायण शाह र महेन्द्र बाइक लो असल राजा देखाउनु त हामीले अहिले पढेको, हामीले त पढ्ने त हो लेखेको इतिहास,
हजुर हजुर तपाईँले
होइन महेन्द्रजी,
राजावादीले लेखेको कुरा हो।
राजा महेन्द्रलाई त म अझ पनि असल भन्दिनँ। एउटा गुरुङनी चाहिँ बिहा गरेर चाहिँ वीरेन्द्रभन्दा जेठो छोरो निशानै छैन अहिले पनि यहाँ चाहिँ हाम्रो उसको रुम्जेटारको। अब अहिले
खास गरी राजा त ऊ बन्नुपर्ने थियो, के गुरुङको भन्छ मैले थाहा
अब त्यस्तो छ यहाँको कथा विडम्बना।
तपाईँले
अब यस्ता राजालाई फर्काउँ भन्नुहुन्छ, अब फर्काउँ त भन्नु पाउनुहुन्छ, तर फर्किने स्थिति देखिँदैन।
अब तर तपाईँहरूले यो तपाईँहरू गणतन्त्रवादीकै कारणले गर्दाखेरि फेरि राजतन्त्र अहिले राजावादीले टाउको उठाएको हो नि त।
ए हजुर, तपाईँलाई मैले पटक पटक भन्दै गरेको छु, हाम्रो जुद्धजीले भन्नुभएको कुरो सुशासनको कुरो छ। त्यो उहाँले पनि व्याख्या गर्नुहुन्छ, म पनि व्याख्या गर्छु।
भ्रष्टाचारको कुरा छ,
भ्रष्टाचारको कुरो छ। अब म तपाईँलाई के भन्छु भने दलहरू आफै, दल आफैमा खराब होइन, दलको एकछिन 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 न, तपाईँलाई म भन्दैछु।
होइन, ल उहाँले भने जस्तै रोको चाहिँ केले त? होइन भन्नुहोस् न, रोको चाहिँ के त उहाँलाई त? केले चाहिँ रोको त अहिले? त्यो हो नि त।
अब म जुद्ध सर ठिक छ, दल आफैमा नराम्रो होइन, दलको विधान, दलको घोषणापत्र एकदमै राम्रो छ, तर दलमा रहने यी ठुला दलका नेतृत्वहरूको फटाई र बट्याइले गर्दा आज देश भुमरी, यो भुमरीमा फसिएको हो के।
अब सुशासन दिन कसले रोको त त्यहाँनिर?
त्यसो भएकोले भ्रष्टाचार अन्त्य गर्नको लागि आजकै मितिबाट दलहरू लागेर भ्रष्ट नेताहरूलाई घोक्रे ठ्याक गरेर चाहिँ कारवाही गर्न थाल्यो भने सुशासन समृद्धि आउँछ।
होइन, मैले चाहिँ के भनेको उहाँको कुरालाई मैले समर्थन गर्दै के भन्छु भनेदेखि नि, पहिला घर दह्रो बनाऊ, कोठाको लडाइँ भोलि लडौँला। यो राष्ट्र कमजोर हुँदै गयो। अहिले जटिल र कठिन मोडमा यो देश उभिएको छ कि यो मोडमा हामी बाँचेर हुन्छ भनेको, झगडा गरेर हुन्छ।
ठिक छ, होइन बाजेको होइन, झगडा गरेको होइन, उहाँले उठाउनु खोजेको उहाँको एजेन्डा
लु घर दह्रो बनाउनु त, ल ठिक छ, ल घर दह्रो बनाऊँ, कुन कोठामा बस्न तयार हुनुहुन्छ बस्नुहोस्, होइन त्यो हो कुरो।
जुद्धजी एकछिन ल, राप्रपाले उठाएको एजेन्डालाई हामीले गलत हो चाहिँ भन्दैनौँ, तर सबै एजेन्डा चाहिँ ठिक हो पनि भन्दैनौँ। केही एजेन्डा जस्तो सुशासनको एजेन्डा ठिक हो, चाहिँ तपाईँको भ्रष्टाचारी हुनु हुँदैन ठिक हो, रोजगारीको कुरो ठिक हो, तर राजा आओ देश बचाऊ यो चाहिँ के हो भन्दा उहाँहरूले अन्तिम हतकण्डा अपनाएर यो चाहिँ भ्रष्ट नेताहरूलाई कारवाही गरौँ भन्नुभएको हो।
होइन प्रत्यक्ष, होइन प्रत्यक्ष यसो छ नि त,
राजा आओ देश बचाऊ चाहिँ एउटा बहाना हो क्या, उहाँहरूको मोहरा हो, त्यो चाहिँ
अनि होइन यस्तै,
ठिक छ,
मोहरा हो
अनि जनताले यस्तै व्यथिति सहेर बस्नु।
होइन।
सधैँ यत्तिकै बस्यो सहेर बस्यो त अब
बुझेँ, मैले बुझेको छु। अझै पनि म के भन्छु भने यी भ्रष्ट नेताहरूको कारण यस्तो अहिले त यो स्थिति छ, भोलि योभन्दा भयावह स्थिति आउन सक्छ। गणतन्त्रवादी पनि फ्रस्ट्रेसन भएर ए यस्ता नेताहरूको पछि लागू गरेर केही हुनेवाला छैन रहेछ भनेर भोलि त्यस्तो स्थिति आउँछ। त्यसो भएकोले अहिले यो हाम्रो च्यानलमा हाम्रो जुन बहस सुन्दै हुनुहुन्छ, नेताहरूले सुन्दै हुनुहुन्छ भने शीर्ष नेताहरूलाई गएर जानकारी गराउनु होला। भ्रष्टाचारीहरूलाई कारवाही मात्र गर्यो भने यो देशको सुशासन आफै कायम हुन्छ।
अब मैले तपाईँलाई सोधेको नि, जस्तो ओली खराब भयो 5 वर्षमा फ्याल्नु सकिन्छ, देउवा खराब भयो 5 वर्षमा, प्रचण्ड खराब भयो, अहिले जति पनि फटा नेताहरू भयो 5 वर्षमा जनताले त अनुमोदन गर्छ, किनभने जनतामा जान्छन्, जनताले मन नपरेको खण्डमा फ्याल्न सकिन्छ।
होइन।
तर तपाईँहरूले भने जस्तै राजतन्त्र ल्याउनु भयो भने त राजतन्त्र राखेपछि त राजतन्त्र फ्याल्नु सकिँदैन। केले फ्याल्ने राजतन्त्रलाई? मानव राजतन्त्र ल अहिले त तपाईँ यो माग भयो, डिमान्ड भयो, यो नेताहरूले भ्रष्ट काम गरे, त्यसमा गर्दाखेरि राजतन्त्र आउनुपर्छ। तर राजतन्त्र नि विगतमा त कति राजाहरू पो असल थिए, तर कति राजा त लास्ट खतम थिए, देशै बेचेर पनि खाइदिए।
तपाईँलाई म यो प्रश्न पार्नु है त, ठिकै छ, होइन म अगाडि जान्न,
आफ्नै कुरा जस्तो त्रिभुवनकै कुरा गर्नुहोस् होइन। अब सुन, हाम्रो सिमाना कहाँसम्म थियो सर? टिस्टादेखि काँकडासम्म होइन, खोइ सिमाना?
मेरो विरोधै यही छ त, विरोधै यही छ त।
राजतन्त्रको समयमा त त्यो त टिस्टादेखि काँकडा त हरा। त्यो मात्र नभनौँ न, यहीँ नै
एउटा कुरो नि म एकछिन जुद्धजी
यहाँ सुन्नुहोस् है, उहाँलाई अनुमोदन कसरी गराएको छ हेर्नुहोस् है, उहाँलाई अनुमोदन कसरी गराएको छ? सयौँ थुङ्गा फुलका, सुन्नु सुन्नु म तपाईँलाई भने होइन, म त तपाईँको कुरामा आएँ त, उहाँलाई अनुमोदन गराएको हेर्नुहोस् विद्यार्थीलाई स्कुलमा गएर, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, मेची र महाकाली मात्रै हामी भनेर यहाँ हेर्नुहोस् है, हामी मेची र महाकाली भनेर यहाँले गौरव गर्ने हामी सबैले
लिपुलेदेखि कालापानी त कालापानी राजतन्त्रकै पालामा गायब भएको हो। अनि थियो त, त्यति नै सिमाना थियो त के गर्नु त?
होइन हौ, मेची र महाकाली मात्रै सिमाना अहिले हामीले भन्ने
अनि त्यही त भनेको त राजतन्त्रको पालामा त्यो गायब भएको हो कि होइन?
सुन्नु म
कस्तो कुरा
टिस्टादेखि
यसैलाई थप्छु,
त्यसै तर टिस्टादेखि काँगडासम्म सुन्नुहोस् है
काँकडासम्मको हाम्रो सिमाना टिस्टादेखि काँकडासम्मको हो कि होइन?
जुद्ध
ल भन्नु त,
हो।
सरलाई यो देशको जति माया
अनि हामीले
त्यो सिमाना यो गणतन्त्रको समयमा हराएको हो त,
छ
मैले के भन्दैछु
त्यो माटो गणतन्त्रको समयमा गएको हो त, अहिलेको
होइन त।
यहाँ सुन्नु,
जति पनि
अब एउटा कुरो म तपाईँलाई के भन्छु भने नि जुद्ध सर, यो राष्ट्रको पहिलाको सिमाना हेर्ने हो भने नि, साँच्ची नै भन्ने हो भने नि, जङ्गबहादुर राणाले 3टा जिल्ला फिर्ता ल्याउन सफल भएको छ।
हो भने
त्योभन्दा अगाडि अहिले भारतका नेताहरूले सुन्नुहोस् है, अहिले वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी आफैले भित्री सूत्रहरूलाई भन्छ अरे, यदि गोराहरूले हामीलाई उपनिवेश नगरेको भएदेखि आज भारत सायद रहन्थ्यो रहँदैन थियो, विश्वको नक्सामा भारत नेपाल हुन्थ्यो भनेर भन्छ अरे। अब राजाहरूले यति ठुलो, तपाईँको उत्तर प्रदेश भनेको त नेपालभन्दा ठुलो छ, उत्तर प्रदेशको आधा, बिहार आधा, यति धेरै चाहिँ हाम्रो देश गुमाएको छ।
बिहार
अनि यो यस्ता देश बेचुवा, देशको बेचुवा त हो, बेचेको त हो, यस्ता देश बेचुवा।
सीमा बेचेको हो नि त्यो त।
अब अखण्ड नेपाल हाम्रो,
फेरि त्यो बेचेको नि कोसँग? श्रीमतीसँग, छोरीसँग पो त।
अनि अखण्ड। अब एउटा कुरो मैले जुद्धजीलाई के भन्न खोजेको भने उहाँ भूमिपुत्र होइन है, राजपरिवार भूमिपुत्र होइन। राजपरिवारको बारेमा अझै धेरै बोलियो भने भोलि गोली हान्लान् ठोक्लान्, मर्न तयार छु म। साथीहरू त साँच्ची नै भन्ने शाह भन्ने चिज चाहिँ मुसलमान हुन्छ नि धर्मको मान्छेहरू। महात्मा गान्धीको हेर्नुहोस् त कहानी, महात्मा गान्धी पनि त पहिला शाह थियो अरे, मुसलमान थियो अरे। अब त्यस्तो, तर मैले धर्मको विरोध गरेको होइन, व्यक्ति त हो, तर आएको आयातित मान्छेले हामीलाई चाहिँ यहाँ शासन गर्ने अन्त होइन।
होइन, राजतन्त्रको वंशावली त तपाईँहरूको त कुलमण्डल खानबाट पो आउँछ त फेरि, खान परिवारको हो त यो अहिलेको शाहवंशी राजतन्त्र त
मैले जुद्धजीलाई के भन्न खोजेको भने भूमिपुत्र हुन्थ्यो भने भूमिको पुत्र, भूमिपुत्र यो देशको चाहिँ आदिमकालको राजा हुन्थ्यो भने हामी सम्मान गर्थ्यौँ साँच्ची नै।
भूमि सन्तति भनौँ न।
तर तल तल्लो गाउँबाट आएर बसेर लडाइँ गरेर पछिल्लो कालमा चाहिँ कहाँ त्यसरी मानिन्छ त? यहाँको चाहिँ राजतन्त्रै फर्काउने त किराँत राजा थियो, मल्ल राजा थियो, गोपाल वंशका राजा थियो, उतातिर जाउँ न त
होइन, म सोध्छु त्यो होइन सर, अहिलेसम्मको इतिहासमा जुद्ध सरलाई नै भनौँ न, अहिलेसम्मको इतिहासमा नेपालमा अहिलेसम्मको इतिहासमा मैले पढाए अनुसार 300 भन्दा राजाहरू रहेछन्, 300 भन्दा बढी।
होइन।
यो के भन्छ भारतमा 600 भन्दा बढी राजतन्त्र रहेछ होइन। तर अहिलेसम्म गएको यो नेपाल र भारतको सवालमा कुनै पनि राजतन्त्र फर्केको इतिहास छैन। हाम्रो नेपालमा भने किराँतकालदेखि लिच्छवी, मल्ल, जे जे भन्दा पनि राईको राजा, लिम्बूको राजा, गुरुङको राजा, शेर्पाको राजा, तामाङको राजा, लिम्बूको राजा, हरेक राजा गए तर फर्केर आएन। पछिल्लो समयमा लास्ट समयमा शाहवंशी राजतन्त्र गयो। अनि कुन चाहिँ राजतन्त्र ल्याउनु भन्नुभयो त तपाईँले?
अभिभावक सुन्नुहोस्, अहिले तत्काल अहिले के हो भने यो जस्तै के भयो भन्दाखेरि सुन्नु होइन, मैले तपाईँले एउटै कुरा तपाईँले अहिले भन्नुभयो भने त्यसलाई फेरि बाँगिन्छ कुरो।
अब इतिहास भन्नुहुन्छ, शिरपेच भन्नुहुन्छ, सबैको शिरपेच छ फेरि।
जस्तै मैले अहिले तत्कालै उठाउन खोजेको कुरा के भन्दाखेरि एमालेकरण भयो, काङ्ग्रेसकरण भयो, माओवादीकरण भयो, केमा भयो भन्दाखेरि जहाँ पनि अदालतमा पनि त्यही भयो, कार्यपालिकामा पनि त्यही भयो, न्यायपालिकामा पनि त्यही भयो, व्यवस्थापिकामा पनि त्यही भयो। यस्तो अन्यायको भन्दा एउटा स्वतन्त्र रूपमा सुन्नु।
अनि राजतन्त्रको पालामा असल थियो त सर, त्यो त तपाईँले जस्टिफाई गर्न सक्नुहुन्न फेरि।
अहिले मैले अहिले अर्कै कुरा जोड्नु, पालाको अहिलेको कुरामा होइन, अब धेरै पानी बगिसक्यो। अब हेर्नुहोस्, अबको डिजिटल युगमा
होइन, राजतन्त्रको पालामा पनि मान्छेले न्याय पाएको थियो त?
सुन, अबको अवस्थामा भनेको चाहिँ मैले अघि भनिहालेँ, हामीले गणतन्त्रको बदलामा के भन्दाखेरि राजतन्त्र भन्दा उन्नत किसिमको प्रजातन्त्र भनेर मैले अघि भने नि तपाईँलाई।
न्याय त पाएको थिएन।
उन्नत किसिमको प्रजातन्त्रमा चाहिँ आजको युगको राजालाई हामीले के भन्छ सबैको साझा होस्।
होइन, तर मैले सोधेको प्रश्न चाहिँ भन्नु न, कुन चाहिँ राजतन्त्र ल्याउनु खोज्नु भएको तपाईँले?
सुन्नु न, मैले फेरि बाँगिन्छ कुरा भन्दा नि, कुरा बाँगिन्छ भनेर अभिभावकीय राजा तर प्रत्यक्ष निर्वाचित जनताको छोरोले चाहिँ के त शासन चलाउनु पर्छ।
कुन चाहिँ राजतन्त्र ल्याउने तपाईँहरूले?
होइन, जुद्ध सरले भन्न खोज्नु भएको के हो भन्दा नि नाङ्लो ठटाएर यी भ्रष्ट नेताहरूलाई कारवाही गरौँ भन्ने नै देखिन्छ। साँच्ची नै भन्ने हो भने राजतन्त्र पुनः बहाली भएको राष्ट्रको इतिहास विश्वमा हेर्ने हो भने छैन, अपवाद।
अपवाद बाहेक
अहिले त तपाईँको सुन्नुहोस् न, युगको कुरो गरौँ, पहिला कुरो त ग्लोबल भिलेज भनियो, त्यस पछाडि अर्को आयो डिजिटल भयो, त्यस पछाडि होइन एआई, अहिले
डिजिटल इन्टरनेट भयो,
एआई
एआईको जमाना, यो आर्टिफिसियल इन्टेलिजेन्स अहिले त तपाईँको
अहिले टप भइसक्यो।
आर्टिफिसियल होइन, यो त रियलै हो नि। अब
होइन
आर्टिफिसियल
होइन, अब त होइन,
आर्टिफिसियल हो कि इन्टेलिजेन्स कस्तो थिङ्क ट्याङ्क,
इन्टेलिजेन्स
ठिक छ,
अहिलेको थिङ्क ट्याङ्क चाहिँ एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स। अब त व्यक्ति पनि नचाहिने भयो,
आर्टिफिसियल
नचाहिने भयो धेरै कुरामा, शासन गर्नुमा नचाहिने भयो, समाचार भन्नुमा नचाहिने भयो, काम गर्नुमा नचाहिने भयो।
नचाहिने भयो शासनमा होइन, शासनमा चाहियो। साँच्ची नै भन्ने हो भने त नि म के भन्छु भने यो देशमा राज संस्था पुनर्स्थापनाको परिकल्पना गर्न चाहिँ पाइन्छ। सुन्नुहोस् है जुद्धजी, हिजो तपाईँले राम्रोसँग रुँदाखेरि पनि आएर ए किन रुइस भन्ने जमाना, हाँस्दा पनि ए किन हाँसिस भन्ने, त्यस्तो शासन व्यवस्थालाई फर्काएर ल्याउनु ठिङ्गुरो, म आफै ठिङ्गुरो खाएको छु के भन्ने।
होइन, यो
यो धरानको चाहिँ यो अहिले वडा कार्यालय छ नि, त्यो वडा कार्यालयमा ल्याएर मलाई ठिङ्गुरो ठोकेको छ। ठिङ्गुरो भन्यो भने
होइन, उहाँले मैले उहाँ
गलत काम गर्नुभयो होला। अनि
होइन, त्यो बाटोमा हिँड्दा चतर लाइनमा त्यहाँ हिँड्दै थिएँ, हिँड्दाखेरि त्यहाँ एउटा भाइसँग डिस्कस भयो मेरो साथीसँग, ए पञ्चायतकालको कुरो है, त्यो बेला राजै त हो, निरङ्कुश पञ्चायत, ल्याएर ठिङ्गुरो ठुङ्गायो, हानिदिइहाल्यो दुई चार पिसाब आएर हो भन्नु पाउँदैन। त्यस्तो शासन व्यवस्थाको परिकल्पना गर्दा मलाई आङ सिरिङ्ग हुन्छ। अब बल्ल बल्ल हिजो तपाईँ हामी लागेर गणतन्त्र प्राप्ति गरेका छौँ।
ठिक छ, तपाईँले भन्नुभएको गणतन्त्रलाई सञ्चालन गर्ने नेताहरू ठिक भएन, मै भनिराखेको छु त, म गणतन्त्र पक्षधर हुँ र गणतन्त्रवादी हुँ। त्यसो भएकोले यी गणतन्त्रात्मक राष्ट्रको सरकारले गलत काम गरेकै हो। 1 2 3 त्यो पनि सुनियोजित तरिकाले गलत काम गरिरहन्छ जहिले तहिले। अहिले तपाईँको गिरिबन्धु हेर्नुहोस्, 2074 सालमै चाहिँ सर्वोच्च अदालतले यो काम नगर्नु है, यसलाई राष्ट्रियकरण गर्नु भनेको फेरि हिजो अस्ति चाहिँ भर्खरै अर्को विधेयक ल्याएर होइन यसलाई मिलाए।
यही हो त हामीले चाहे खोजेको, यही हो त, यही खोजेको हो त।
यो यस्तो चाहिँ गणतन्त्रमा यो खालको शासन व्यवस्था हुनु हुँदैन।
अहिले हो
राप्रपाले उठाएको कुरो ठिक हो, यो विषयमा सुशासन हुनु पर्यो। खै त ल 2062 देखि ल 72 देखि त संविधान आएपछि त तपाईँको होइन, पहिला चाहिँ के हो भन्दा सङ्क्रमणकालीन अवस्था थियो 62 देखि 72 सम्म संविधान लागू नहुँदा अन्य, तर पनि त्यो बेला पनि 2063मा अन्तरिम संविधान बनाइयो, त्यसलाई टेकेर सुशासनको चाहिँ अवधारणा प्रत्याभूति हुनुपर्थ्यो, त्यो पनि छैन।
केही राहत त पाउनु पर्ने हो नि त।
72मा संविधानै घोषणा गरेर राज्य सञ्चालन गर्न थाले, ठुला दलका साथीहरू त्यहाँ पुगे, भ्रष्टाचार वाइट बढी भयो। खै त वाइट। अब एउटा कुरो, अहिले सरकार कति सारा कमजोर, कति निमुखा छ भने वाइट बडीको भ्रष्टाचार काण्डको अझ नै मतियारा होइन, त्यो एजेन्ट
होइन होइन, यो पालामा त मान्छे बेचे नि, भुटानी सरलाई भुटानीबाट
होइन,
बेचेन नि त, हो नि त।
आएन नि भुटानी शरणार्थी
एकछिन जाँदैछु उता, एजेन्ट अमेरिकाको एजेन्ट रहेछ, $30 लाख कि कति, त्यो एजेन्टलाई फाइन गराएको छ अमेरिकाले। अब यही गति देखेर यो गणतन्त्रलाई सुधारोस् नेपालले भनेर अमेरिकाले केही आर्थिक सहयोग गर्थ्यो, त्यो पनि बन्द गरिदियो।
होइन हौ सर। जे जे भए पनि राजतन्त्र आउँछ भने तपाईँहरू होइन, राजतन्त्र आउँछ भने तपाईँहरूको कमी गणतन्त्रको कमी कमजोरीको कारणले आउँछ।
आउँदैन। होइन
मैले किन भने नि राजतन्त्र के को कारणले गयो? आफ्नो कमी कमजोरीको कारणले गयो। गणतन्त्र जान्छ भने नि तपाईँहरूको कमी कमजोरीको कारणले जान्छ।
होइन, शासन सत्ताबाट च्युत हुनु भनेको के हुन्छ भने नि त्यही कमी कमजोरीले हो। तर एउटा कुरो चाहिँ के सम्झिनुहोस् भने गणतन्त्रको विकल्प राजतन्त्र चाहिँ होइन, निरङ्कुश तन्त्र
हो त्यो सर
ए हजुर,
पनि होइन।
होइन होइन,
मैले तपाईँ एउटा अनुरोध गरेँ है त।
ल
जुद्ध सर उहाँले भने जस्तै हामी व्यथिति सहेर बस्ने हो, भ्रष्टाचारै सहेर बस्ने हो।
ल एउटा अनुरोध के गरेँ भने ल भन्नुहोस्। हो अब सहेर बसेँ त, ल यही सहेर बसौँ ल, सबै थोक सकौँ त।
होइन, हामी पनि गर्दैछौँ त
त्यसो भए ए आउनुहोस्, घर बनाउनु त भन्ने खोजेको।
के गरौँ त? हामी के गरौँ त?
होइन
अब आउनुहोस् तपाईँ, हामी मिलौँ एक ठाउँ, घर दरो बनाऊ,
हो कि भन्नु त?
होइन
तपाईँ नबनाउने पनि
अनि घर पनि बनाउन नदिने होइन।
होइन होइन, तपाईँ हामी मिलेर नि जुद्धजी, तपाईँले त्यहाँ आन्दोलन गर्दै हुनुहुन्छ, त्यो आन्दोलनको हामीले के हेरेको छौँ भन्दा त्यहाँ एउटा पात्र चाहिँ देखिएन है, जसलाई आऊ देश बचाऊ भन्नुहुन्छ, ऊ चाहिँ पछाडि तान्ने अर्को। अब राप्रपाले उठाए, राप्रपा त तपाईँको राजाको समयदेखिको पार्टी हो, यो निकै पुरानो पार्टी हो, हो कि भन्नुहोस् त, स्वीकार्नुहुन्छ?
मानिएको पार्टी चिनियो, मानिएको चिनिएको
मानिएको चिनिएको राजाको समयमा पञ्चायतकालमा प्रधानमन्त्री चाहिँ चन्द्र चाहिँ हाम्रो ऊ भएको सूर्यबहादुर थापा राजाको ढाल हो र राजाकै पार्टी हो यो।
राजाको ढाल हो भनौँ न।
तर राप्रपा आजको आन्दोलन हेर्नुहोस् त, काठमाडौँमा हिजो घोषणा गरेको हाम्रो के अरे के परसाईजी, दुर्गाजीको नेतृत्वमा आज हुनु यत्रो जने स्थापना कालदेखि राजतन्त्रको बखान गर्दै हिँड्ने, बयान गर्दै हिँड्ने, राजा आऊ देश बचाऊ भन्ने छायामा।
दुर्गा प्रसाद राप्रपा चाहिँ छायामा
अब आजको आन्दोलनले के गर्नु भरे हेर्नुहोस्, के हुँदैन, हात्ती आयो हात्ती आयो फुस
होइन सर। तपाईँहरूले के गरेको यो? तपाईँहरू विगतदेखि पनि अन्याय गर्दै गर्दै आउनुहुन्थ्यो आफ्नै आफ्नै मान्छेलाई।
आफै न्याय पर्नु
अहिले पनि झन् अन्याय गरेको देखिएको सर। जस्तो तपाईँहरू सक्कली राजावादीले राजतन्त्र ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ भन्नेमा हामीलाई कुनै सङ्कोच छैन क्या। तर पछिल्लो समयमा त सबै नक्कली राजावादीहरूले जो जो मान्छे तपाईँहरूले अगाडि सार्नुभयो, अहिलेको नवराष्ट्र विधिको कुरा गर्नुहोस्, घरी चोर अब के भन्छ यो के अरे घरी चोरको आरोप त त्यो अफिस विधि लगाएको पुस्तकमा छ नि त राजा ज्ञानेन्द्रलाई।
गरी दुर्गामा आएको छ त,
अब दुर्गा प्रसाई माओवादी, दुर्गा प्रसाईलाई कतिसम्म मैले भनेको सुने भन्दाखेरि नक्कली ऊ चाहिँ राजाको सुराखी गर्नको निम्ति प्रचण्डले खटाएको पात्र पनि भन्छ दुर्गा प्रसाईलाई।
एमाले पनि त हो केन्द्रीय सदस्य
अब होला पनि होला, हुनसक्छ।
हुनसक्छ।
रात फेरि यो हेर्नुहोस्, राजनीतिमा असम्भव भन्ने केही पनि छैन। रविन्द्र शाह बाउको पालामा खाएको,
रविन्द्र मिश्र
रविन्द्र मिश्र
रविन्द्र मिश्र बाउको पालामा खाएको घिउ छोराहरूले सुँगेर चाहिँ अघाइँदैन भन्ने। ज्ञानेन्द्र शाही पारस जस्तो फटा र नेपालमा राजतन्त्र चाहिँदैन भन्ने मान्छे हेर्नुहोस् है। अब डबल शमशेर राणा एमालेबाट चुनाव जिते,
डबल डबल
डबल शमशेर
डबल शमशेर राणा हेर्नुहोस् है। जति पनि पात्रहरू छन्, तपाईँ होला है सकली राजतन्त्र राजावादी, र जनता पनि होला, जनता पनि होला, अरू जनता पनि होला, तर जो जो अनुहार देखिए सर त्यो त पत्ताउने अनुहार छैन नि, मैले पत्ताइन क्या।
हो, उहाँ हो त होला,
अब के हुन्छ तपाईँलाई भने नि, अहिले तपाईँ पत्रकार मित्रलाई म के अनुरोध गर्छु भने, हिजोको मान्छेहरूले गलत गरे म सुध्रिन्छु, अब यी नेताहरूबाट केही पनि छैन, के हदसम्म हामी पनि सघाउँछौँ भनेर सुन्नुहोस् न, भनेर आउँछन् भनेदेखि तत्कालीन अवस्थामा घर बनाउनको लागि धेरै जनशक्तिको आवश्यकता पर्दो रहेछ।
के गरेको तपाईँहरूले भन्नु न। ए सर त्यो त होइन, त्यो त होइन क्या,
हेर्नुहोस् है, यो घर बनाउनलाई सबैको साझा, सुन्नु तपाईँलाई म सक्दिहालेँ, साझा एउटा के छ भने स्वामित्व लिन चाहन्छन् भने राष्ट्र बचाउनको लागि राष्ट्र बेच्ने या राष्ट्र जोगाउनेतिर छ अहिले।
होइन सर। एउटा उदाहरण दिउँ हजुरलाई, एउटा उदाहरण दिउँ, होइन एउटा उदाहरण दिउँ,
अब राष्ट्र बेच्न लागे दलालहरूले, सुन्नु न, मैले सक्दिहालेँ, यी राष्ट्र बेच्न लागे भनेर के छ भने अहिले उहाँले पनि पुष्टि गरिसक्नुभयो।
सुन्नुहोस् है, सुन्नुहोस् है,
किन भन्दाखेरि यी नेताबाट हुँदैन भन्ने कुरो भइसक्यो। अब हामी के चाहन्छौँ भने अभिभावकत्व लिनलाई चाहिँ सुन्नु
होइन
सुन्नुहोस् है, सुन्नुहोस् है,
सुन्नु, मैले नेता, मैले तपाईँको कुरा जोडेँ सर, मैले जोडेँ होइन, मैले सरको कुरा होइन, मैले फेरि कुरा बाँगिन्छ, कुरा बाँगिन्छ सर,
नेताबाट हुँदैन भन्नुको अर्थ के हो भने एकछिन ल थोरै त्यहाँ अनि त्यसलाई व्याख्या गर्नुहोस् न। राजनीतिक दलको घोषणापत्र अति उत्कृष्ट,
होइन होइन,
होइन यहाँ सुन्नु, होइन होइन होइन,
तर नेतृत्व खराब हो यो।
कुरा बाँगिन्छ, कुरा बाँगिन्छ भनेको के हो भन्न खोजेको मैले भने नेतृत्व चाहिँ अब युवाले लिनु पर्यो, आजको युगको नेतृत्व लिनु पर्यो युवाले।
म यो अनि राजाले सारेको मान्छे त फेरि युवा त छैन।
त्यसै होइन, तपाईँले यो कुरो नबुझ्नु होला, हामीले भोलि साझा धारणा ल्याउनु पर्छ। यदि साझा धारणा आएन भने यो राष्ट्रमा अनिष्ट हुन्छ, पछुताउनु सिवाय अर्को विकल्प हुँदैन।
ए सर म तपाईँलाई एउटा उदाहरण दिउँ। राजतन्त्र फ्याल्नुभन्दा अगाडि, यो राजतन्त्र फ्याल्नुभन्दा अगाडि नि शेरबहादुर देउवा, केपी ओली, माधव नेपाल, अहिले जति पनि झलाना खला, अहिले
सर एउटा कुरो नि
होइन, यिनैको नाम किन लिन्छ भनेको
जति पनि नेता छ नि सर, यिनीहरूले के भनेको थिएन, हामी सुध्रिन्छौँ, राम्रो हुन्छ, तर होइन, तर यिनीहरू पहिल्यै फटा थिए नि त।
सम्भवै छैन।
अनि राजा फ्यालेपछि त एकदमै ठिक हुन्छ भनेर सबै मिलेर राजा फ्याले, तर केपी ओली सुध्रियो?
सर तपाईँलाई एउटा कुरा, एउटा उदाहरण दिउँ म तपाईँलाई।
होइन होइन, मैले सक्छु, मैले सकेँ। के भन्छ, माधव नेपाल सुध्रियो, यो अहिलेको के भन्छ शेरबहादुर सुध्रियो? सुध्रेन नि। हो, रविन्द्र मिश्रको सवालमा पनि त्यही हो, दुर्गा प्रसाईको सवालमा पनि त्यही हो, डबल शमशेर राणाको सवालमा पनि त्यही हो, ज्ञानेन्द्र शाहीको सवालमा पनि त्यही हो। अनि तपाईँ अहिले फटा मान्छेलाई पहिल्यै समातेर हामी यही नेताहरूले होइन असल हुन्छ, नेपाल चाहिँ सुनकै सहर बन्छ भनेर भनेको होइन, बनाए उनीहरूले। अनि रविन्द्र मिश्र दुर्गा प्रसाईले पनि बनाउँछन्।
बनाएको
फटा मान्छे जहिले फटाइ हुन्छ हो कि भने त स्वभावैले।
एकछिन ल, म हजुरलाई नि जुद्ध सर, जुद्ध
अनि त्यस्तो मान्छे तपाईँहरूले किन ल्याउनुहुन्छ? हामी नेपाली जनता जहिल्यै फसेर बस्नु जुद्ध सर।
होइन, जुद्ध सरलाई मैले एउटा प्रश्न
अब ल ल ल
ठिक छ, असल मान्छे ल्याउनुहोस्, हामी समर्थन छ, तर त्यो फटाहरू
के गरेँ सर, सर असल मान्छे छँदै छैन, कुरै बुझ्नु भएन। एउटा डोकोको सन्तला उस्तै खालको छ त्यहाँ पनि। राजतन्त्रको कुरो गर्नुहुन्छ, साँच्चीकै सक्षम मान्छे त किन?
होइन। गणतन्त्र, मैले भनेको गणतन्त्र ठिक भएन
होइन,
एकछिन
होइन सर, एकछिन है, मैले उहाँले भने जस्तै गणतन्त्र ठिक भएन, ठिक छ, शेरबहादुर ठिक भएन, केपी ओली
तपाईँले कुरा बगाइदिनु भयो, एउटा मान्छे भन्नुभयो,
युवा आउने सम्भावना छैन नि त उहाँ।
ठिक भएन, भएन, ठिक भएन, त्यो ठिक भएन।
होइन
तर उता फेरि उता अनुहार हेऱ्यो, यता
सर एकछिन ल,
होइन, तपाईँले
राजतन्त्रपट्टि
एकछिन
कुरा
यता, ए सुन्नुहोस् है,
होइन, जुद्ध सरकै कुरो होइन।
बगाइदिनु भयो कि होइन सर? तपाईँले कुरा बगाइदिनु भयो।
यहाँ सुन्नुहोस् है,
एउटा जनजातिको छोरो यो देशको अभिभावकको रोलमा गएर आज यो स्थिति ल्याउने अवस्थामा पुग्दाखेरि राजेन्द्र लिङ्गदेनले जुन नेतृत्व अँगालेर, सुन्नु म जान्छु, मलाई जान्दिनँ न, एउटा जनजातिको छोरोले यो राष्ट्रको नेतृत्व गर्छु भन्दै गर्दा यो माहौल बनाउन सक्ने पावर कसले गर्यो त?
अब म त्यता जाँदैछु।
सिर्जना कसले गर्यो? म भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो र यो राष्ट्रलाई मलाई एकचोटि चलाउनु देऊ।
त्यही भयो, आज पाखा लगाइदियो,
सुन्नु न, पागल छैन,
पाखा
बलिको बोको बनाइदियो,
होइन होइन होइन, मलाई भन, तपाईँले मलाई बोल्नै दिनु भएन।
लागो लागो राजेन्द्रजीलाई बोको
नि मैले के भने एकचोटि सबैजना जुटौँ, जनजातिको छोरोलाई प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र के अरे उयो के अरे राष्ट्रको भनौँ न एउटा प्रधानमन्त्री बनाऊ,
बलिको बोको बनायो राजेन्द्र लिङ्गदेन विचार।
होइन, ठिक छ। जुद्ध सरको कुरो साह्रै राम्रो।
उनलाई राष्ट्र बनाएपछि ल मलाई उसको कुनै पनि राजेन्द्र लिङ्गदेनको कहीँ
तपाईँले भनेको
माने अहिले नै माने आन्दोलनमै ए सर जुद्ध सर, म तपाईँलाई सम्मान गर्दै कति राम्रो कुरो गर्नुभयो।
कतै ल मलाई देखाउनुहोस् न दादा,
आदिवासी जनजातिको छोरोले नेतृत्व गरेर आन्दोलनलाई उचाइमा पुर्याइसक्यो।
छोरो
अब साथीहरू फल खाने बेलामा चाहिँ अर्को
फल खाने बेलामा चाहिँ अर्को मान्छे लिएर हेर्नु, आमामा किन
त्यो किमार्थ हुँदैन, ल
कस्तो कुरो गर्नु
भइसक्यो,
हुँदै हुँदैन, त्यो
भइसक्यो,
भइसक्यो। दुर्गा
कसरी हुन्छ?
उसको बहुमत छ।
कहाँ दुर्गा प्रसाद आइसक्यो,
हुँदै हुँदैन, हुँदै हुँदैन, आउँदै आउँदैन।
दुर्गा आइसक्यो, दुर्गा आयो, दुर्गा आयो,
नवराज सुवेदी,
उसले के भनिसकेको छ भने
नवराज सुवेदी आइसक्यो,
रविन्द्र मिश्र,
हुँदैन हुँदैन।
रविन्द्र मिश्र आइसके।
एउटा भोलिको
ज्ञानेन्द्र शाही
त्यहाँ त कस्तो सर, जुद्ध सर, जुद्ध सर,
अवस्था सर, तपाईँले अलिकति कुरा
सर होइन
यो जुद्ध सर,
बगाइदिनु भयो।
खतम बनाउन। राजेन्द्र लिङ्गदेनलाई चाहिँ सर बलिको बोको बनाइएको छ भने त यो त जुनको घाम जस्तै भयो।
जुद्ध सर बनाइएको छ, बनाइयो। लु हेर्नुहोस् त, कति दुःख लाग्छ हामीलाई।
दुःख लाग्यो नि त,
राजेन्द्र लिङ्गदेनले खाई नखाई पार्टी यहाँसम्म पुर्यायो, आफ्नो दाजुभाइसँग लिम्बू समुदायबाट चाहिँ ऊ चाहिँ बहिष्कृत भई त्यत्रो गरो, तर अन्तिममा आन्दोलनको हाइट उठेर ए अब फल्छ कि भन्ने चाहिँ फल्नु आँटेको देखेपछि चर्लक्कै दुधमा परेको झिँगा जस्तो टिपेर नालामा सुई डस्टबिनमा।
नखाई आफ्नो आफ्नो दाजुभाइसँग शत्रुमा बनाएर बहिष्कृत भएर फल खाने बेलामा त फल्नु आँटेको बेला भन्नु न,
अब
अब मैले
खतम खतम पारेछ।
रह्यो सुन्नुहोस् तपाईँ के
होइन
राजेन्द्र हिजोदेखिको हाम्रो बहसै त्यही थियो।
ए सर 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 जुद्ध सर, यहाँ समस्या यो भुल्न सके।
त्यो चाहिँ यो चाहिँ भुल्नु सक्दैन सर।
तपाईँहरूलाई म के अनुरोध गरौँ भने
अर्को अर्को अर्को
त्यत्रो सुन्नुहोस् है, त्यो के कारणले गर्दाखेरि राजतन्त्र राजाको माहौल यति धेरै बन्यो भन्दाखेरि राजेन्द्र लिङ्गदेनलाई राप्रपाले अगाडि सारिसकेपछि धेरै आदिवासी जनजाति
हिजोको अवस्थामा
हेर्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त, आदिवासी जनजाति दलित उत्पीडित राप्रपामा गएनन् त?
सँगसँगै दलित अथवा उत्पीडित मान्छेहरू नै धेरै राजतन्त्रमा गएको छन्।
गए
अनि गए त।
गएनन्, गयो नि
त्यो किन गए भन्दा सुन्नुहोस्,
होइन,
राजेन्द्रको अनुहार देखेर
राजेन्द्रको ए बाबा हो यसले गर्ने रहेछ, गरो पनि त।
गऱ्यो पनि
विगत 5 देखि 6 वर्षसम्ममा यत्रो ठुलो चाहिँ योगदान गर्यो, यत्रो माहौल बनायो।
माहौल बनायो नि।
तर अहिले यो माहौलको नेतृत्व त राजेन्द्रले गर्दाखेरि अलिकति सुहाउँदिलो हुन्थ्यो, सुहाउँथ्यो,
म तपाईँलाई होइन एउटा म तपाईँलाई अनुरोध गरौँ, होइन
होइन, हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो सर, त्यो चाहिँ हुन्थ्यो, हुन्थ्यो पनि।
सुहाउँथ्यो। अब एउटा हजुरले अघि कुरो गर्नुभयो नि,
अर्को कुरा गरेर राप्रपालाई पनि न्याय हुन्थ्यो नि सर, राप्रपालाई खोइ न्याय भएको अहिले?
न्याय हुन्थ्यो राप्रपालाई, आफै राप्रपा तपाईँहरूलाई न्याय हुन्थ्यो
राजाले न्याय गरेको खोइ?
म तपाईँलाई अझै विनम्र अनुरोध गर्छु, राजेन्द्र लिङ्गदेनको
होइन? सरको एउटा हजुर सरको एउटा कुरो जस्तो सहमतिको कुरो छ नि, त्यो अलिकति म मिलाइदिन्छु ल। त्यो मलाई लागेको कुरो, राजासँग सहमति कहिल्यै हुँदैन। राजनीतिक सहमति भनेको त्यो देखाउने मात्रै हो, त्यो चित्त बुझाउने।
राजासँग सहमति हुँदैन,
राजासँग सहमति लिखित गर्नुहोस्, त्यो सहमतिलाई अन्तर्राष्ट्रिय चाहिँ अदालतमा दर्ता गरेर चाहिँ प्रमाणको रूपमा राख्नुहोस्। भोलि केही हुँदैन।
केही हुँदैन त्यो,
भोलि राजा चाहिँ तपाईँले ल है अहिले चाहिँ बिरालो बनेर हुन्छ नि, राख्नुहोस् न त, हजुरहरूले जे भन्नुहुन्छ म त्यो गर्छु नि, गणतन्त्रात्मक मुलुककै चाहिँ म एउटा सेरेमोनियल बस्छु भन्छ, भोलि 2052 सालको जस्तो चर्लक्कै कु गरिदिन्छ। अनि तपाईँ र म नै फेरि उसको विरुद्धमा तपाईँ नै लाग्नुपर्ने हुन्छ त्यहाँ त। त्यो बेला फेरि त्यस्तो स्थिति आउँछ।
बोल्नु त दिँदैन।
अनि बोल्नु त तपाईँ लाग्ने स्थिति आउँछ। र आज उसलाई स्थापना गर्नेलाई नै स्थापना गर्ने टिमै फेरि भोलि उसको विरुद्धमा लाग्ने दिन आउँछ।
त्यति मात्र हो र छर्लक छर्लक पो काटेको इतिहास हो त राजाहरू त।
है कस्तो त्यस्तो मैले भन्न खोजेको सहमति चाहिँ हुँदैन, सहमतिले केही हुनेवाला छैन।
होइन यस्तो हो, अब हामीले के बुझ्यौँ भने नि,
सहमति भनेको देखाउने दाँत, तपाईँहरूले चित्त बुझाउने, अनि उसले रणभुल्लामा पार्छ।
होइन,
अहिले राजा वीरेन्द्रले किन
कम्युनिस्टहरूले भन्छ नि प्रयोग प्रयोग
प्रयोग गर्छ? प्रयोग तपाईँहरूलाई चाहिँ अहिले मखुन्डो बनाइरहेछ। अनि अहिले भन्छ स्याबास, अहिले है लु, अहिले के के दिइसक्यो होला पद, मन्त्री यताउति सबै वीरेन्द्रले। ऊ चाहिँ पछाडि अनसिनमा आउँछ, उसले ठुलो योजना बनाउँदैछ।
होइन म यो कुरामा म तपाईँलाई अझ प्रमाण दिन्छु है। यो कुरामा चाहिँ के प्रमाण दिन्छु भने तात्कालीन अवस्थामा पूर्वाञ्चलमा त के त्यतिखेर 64-65 सालतिर राजाको बारे नाम लिन पनि मानिँदैन थियो, दिँदैन थिए पनि कुटाइ पनि खाइन्थ्यो। मुढामा बसेर घुँडामा लेख्ने मान्छे मै नै हुँ, जङ्गलमा बसेर हेर्नुहोस् है, राजाको बारे नाम लिन मानिँदैन थियो। त्यतिखेरको तत्कालीन अवस्थामा तपाईँहरूले समाजदेखि बहिष्कृत भइन कि म, आफ्नो के अरे जातिसित बहिष्कृत भइन कि म, त्यतिखेर राजालाई सुन्नु न, राजालाई सुन्नु न,
होइन, तपाईँ जस्तो सक्कली मान्छेले प्रेस पाउनु पर्यो नि।
होइन, धरानमा राप्रपाको यो माहौल बनाउने पहिलो व्यक्ति तपाईँ हो।
राजालाई म तपाईँ सुन्नुहोस् यहाँ,
तपाईँहरूले आज त्यसको फलको पराकाष्ठा हेर्नुहोस् त,
मैले होइन सरलाई मैले जोडिहालेँ, राजालाई सुन्नु न,
फल हो क्या
फल पाएन त।
मैले सकिहालेँ, उहाँले बोल्नुभयो कि
दुर्गा
दुर्गा प्रसाई।
मैले अलिकति भनिहालेँ।
ठिक छ, ठिक छ सर।
जतिखेर राजालाई भनौँ न बोल्दा पनि के अरे हामीले मर्नुपर्ने अवस्था थियो, त्यतिखेर मैले उद्घाटन गराइदिएँ, गुम्बा उद्घाटन गराइदिएँ, यहीँ 15 नम्बरको गुम्बा उद्घाटन गराइदिएँ, राजालाई सवारी
कुटाइ खानु पर्ने थियो थियो।
गणतन्त्र प्राप्ति पछाडिको कुरो है यो।
गराइदिएँ। सुन्नुहोस् यहाँ रह्यो कुरो के छ भने, अरू कुरा के छ भने पूर्वाञ्चलमा एउटा जिउँदो बाघ भनेको रामकुमार सुब्बा थियो। अर्को जिउँदो बाघ, त्यस पछाडिको जिउँदो बाघ भनेको हामीले के त राजेन्द्र लिङ्गदेनलाई मानेको थियौँ र छ पनि। र आजको युगमा ब्राह्मणले आज देशलाई यो अवस्थामा पुर्याए। अब ब्राह्मणवाद लादियो भनेदेखि यो देशले बर्बादी सिवाय केही पनि हुँदैन भन्ने परिकल्पना गरियो। परिकल्पना गरिसकेपछि मैले के सोचेँ भन्दाखेरि एउटा जनजातिको छोरोले मैले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनिसकेपछि म उहाँको र सुन्नु न, मैले भने त उहाँलाई मारेर
ए सर, राप्रपा त मरेको थियो क्या, राजेन्द्र लिङ्गदेनको कारणले कहाँ कहाँ पुऱ्यायो, कमल थापाले मारिसकेको थियो राजतन्त्र। राप्रपा त मरेको थियो।
फालेर बिर्तामोड तपाईँले, मैले लामो कुरा गइनँ, बिर्तामोड त फालिदिएको हो नि त मारेर उहाँलाई त होइन,
राजेन्द्रलाई शुद्ध पिटेर चाहिँ बिर्तामोडमा घटना भएको, ऊ आफैलाई चाहिँ बौद्धिक घटना घटेको, तर मैले भन्न खोजेको दल क्या, सुन्नुहोस् न, सुन्नु एउटा कुरो, तपाईँहरूले नि मलाई तपाईँहरूलाई लागेको, म तपाईँहरूप्रति किन पनि भावुक छु भन्दा, किन पनि चाहिँ संवेदनशील भएँ भन्दा नि, हिजो राप्रपा कोमामा पुगेको राप्रपा पार्टी आज तपाईँहरू लागेर
कुटेर कुटेर घटना भएको थियो। अनि मैले सकेँ सर, होइन, मैले सकेँ होइन होइन
यहाँ पुर्याउनु भएको।
यहाँ पुर्याउनु भयो। अब यो त फल्ने स्थिति देखे केही साथीहरूले, तपाईँले अघि भन्दै हुनुहुन्छ म त्यसरी चाहिँ भन्दिनँ भन्नु चाहिँ होइन, तपाईँले त भनि पनि सक्नुभयो, म त्यसरी भन्दिनँ, फल फल्ने रहेछ भनेर आदिवासी जनजाति र चाहिँ अन्य साथीहरूलाई चाहिँ पाखा गरेर फेरि उही समूह चाहिँ काफामा आएको छन्। याद गर्नुहोस् नि, त्यो देखियो
त्यो चाहिँ देखियो फेरि।
होइन, तपाईँको भनाइ मैले के भने
त।
होइन, फेरि त्यो पनि ती मान्छेहरू पनि सक्कली भइदिए त हुन्थ्यो, नक्कली क्या।
त
अनि
हिजो गणतन्त्रको पक्षमा पुरै के भन्छ खोले फाँडो खाएर पुरै स्रोत दुरुपयोग गरेर उनीहरूको कति उनीहरूले भ्रष्टाचार गरेर त्यहाँ पुगेको मान्छेहरू हुन् क्या तिनीहरूको व्यापारिक ब्याकग्राउन्ड हेर्नुहोस्, तिनीहरूको राजनीतिक ब्याकग्राउन्ड कति फोहोरी छन्, जो चाहिँ आज राजावादी भएर आएको छन्। कुन त यतापट्टि फर्क्यो जनता त कस्तो, यता कति नेपाली जनता कति अभागी जस्तो लाग्छ क्या मलाई त। यतापट्टि फर्क्यो सबै अनुहार भ्रष्टै भ्रष्टै अनुहार, यतापट्टि राजतन्त्रवादीले लिएको अनुहार यसो हेऱ्यो त्यो पनि सबैभन्दा भ्रष्टै भ्रष्टै अनुहार। अनि कसरी चाहिँ आशा गर्नु हो सर?
अब कता जाने?
यही धारणा हो त मैले भाइ त। आगे जाउँ घनघोर, सुन न, अगाडि जाउँ अन्धेरै अँधेरा छ, पछाडि जाउँ डाकु लुटेरा छ।
ठिक छ, तपाईँहरूले सुन्नुहोस् है, तपाईँले
हेर्नुहोस् है, अब यो बिचमा चाहिँ मैले त्यही भनेको, लुटेराको पछाडि लाग्ने कि अन्धेराको पछाडि लाग्ने
यहाँ सुन्नुहोस् है, जुद्ध सर सुन्नुहोस् है,
होइन,
भन्दा उज्यालो खोजौँ भनेको।
होइन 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 सर, होइन
उहाँको यस्तो रहेछ, उहाँको योजना कस्तो हो भन्दा नि, चारवटा चाहिँ मान्छे फटाइ फटा एकजनालाई चुन्नुपर्ने, एउटा महाफटा, एउटा अलिकति फटा।
होइन, हुँदैन, होइन होइन,
अहिले त यहाँ त कस्तो देखियो भने राजा आऊ देश बचाऊ, राजै आयो भने पनि ऊ पनि फटाइ हो।
होइन फटै भयो
अनि फटाइहरू मध्येबाट एउटा फटा चुन्नुपर्ने हामीले,
त्यही त, त्यो
मैले त्यो
त्यस्तो पो देखियो त।
त भएन क्या सर। त्यो चाहिँ अन्य जनतामाथि भएको अन्य त राप्रपाले गरेको अहिले राजावादीको अन्य, त्यही भएर जनता सहभागी नभएको कारणै त्यही हो सर।
फटाहरू मध्येबाट एउटा फटा, त्यो त
हो, जनता फ्रस्ट्रेसनमा छन्, जनता व्यथितिमा छन्, यसमा कुनै उनै भएन। म पनि एकदमै व्यथित, एकदमै निराशामा छु, यसमा सत्यता हो। भ्रष्टाचार बढेको छ, सत्यता हो। गणतन्त्रवादीको नेताहरू सबै करप्सन एकदमै भ्रष्ट हो, त्यो पनि ठिक हो। तर तपाईँहरूले जो लिएको नेताहरू अगाडि सार्दै हुनुहुन्छ नि, ती गणतन्त्रवादी भन्दा ती तपाईँले लिएको नेता त फेरि असल त छैनन्।
होइन, मैले तपाईँलाई भने अघि पनि भने
ठिक छ, तपाईँले असल मान्छे सारेको भए नि सर, राजतन्त्रको माहौलमा, राजतन्त्रको सवालमा नि अझै योभन्दा ठुलो माहौल बन्ने स्थिति देखिन्छ क्या।
अलिकति फरक देखिन्थ्यो।
तर दुर्गा प्रसाई जस्तो दुनियाँले भन्छ दुर्गा प्रसाई को हो भनेर सर, उसको दुर्गा प्रसाई को हो भनेर हामीले भन्नुपर्छ।
होइन, यहाँ सुन्नु, हाम्रो एजेन्डालाई मन पराएर, हाम्रो एजेन्डालाई मन
इतिहासले भन्छ, व्यवहारले भन्छ दुर्गा प्रसाईको त। अनि त्यस्तो मान्छे तपाईँले अगाडि सारेर लिइसकेपछि नेपाली जनताले चाहिँ मान्नुपर्ने।
सुन्नुहुन्छ, हाम्रो एजेन्डालाई मन पराएर सुन्नु न, हामीले सबै 3 करोड नेपालीलाई आउनुहोस् यो अवस्थामा घर बलियो बनाऊ भन्दाखेरि साथ दिन आउँछन् भने, राष्ट्रिय झन्डा बोकेर स्वतन्त्र रूपले आउँछन् भने हामीले उहाँलाई स्वागत गर्नै पर्छ।
ठिक छ त्यो त,
तर एउटा जनजातिको छोराले उठाएको मुद्दालाई कसैले तुहाउन खोज्छ भने कि मार्फत त्यो सही हुँदैन।
त्यो त होइन सर।
फेरि
भेडाको अनुहारमा त्यो त ऊ हो सर,
तपाईँ एउटा कुरो नि, राजतन्त्रको कुरो गर्नुहुन्छ, जनजाति र दलित उत्पीडित समुदायले त दरबार टेक्न पाइँदैन, के को दरबार छिर्न नपाउने चाहिँ नियम आउँछ, कस्तो कुरो गर्नु?
अहिले नै बनाइसक्यो त्यो।
अहिले बनाइसक्यो।
होइन होइन
ए सर, राजेन्द्र
अहिलेको शासकले त तपाईँ हामीलाई छिर्न नदिने स्थिति
होइन,
तपाईँ छातीमा हात राख्नुहोस्,
आइसक्यो।
तपाईँ अहिले भर्खरै एआईको
तपाईँ नेता हो,
उनीहरूको मान्छेले
सुन्नु न,
राप्रपाको, तपाईँ राप्रपाको नेता हो, तपाईँको लगानी ठुलो छ, तपाईँ छातीमा हात राख्नुहोस्।
होइन अहिले
राजेन्द्र लिङ्गदेनले यो कमान्डर सम्हाल्नु पर्ने थियो कि थिएन? न्यायाधीश
होइन हो त्यो कि
त्यो कि थिएन?
हेर्नु हो भने
तपाईँ अहिले पनि एआईको कुरा गर्दै हुनुहुन्छ,
बुढालाई त माइनस गरिदियो नि
राजेन्द्रजीलाई सिद्ध्यायो।
फाल्टोमा।
तपाईँ राजेन्द्रजी सिद्धिनु भनेको नि राप्रपा, सिङ्गो राप्रपा सिद्धिनु।
सिद्धार्थ होइन। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले जे देख्नुभयो नि, जे देख्नुभयो, सुझाव दिनुभयो, त्यसको लागि तपाईँहरूलाई म धन्यवाद दिन्छु।
तपाईँ होइन, तपाईँहरूको पक्ष किन भन्दा तपाईँ एउटा राजनीतिक दल यो देशको नि, यो देशको राजनीतिक
म
सर असल मान्छेलाई पाखा लगाइयो।
दल मध्ये एउटा दल राप्रपा पनि हो है।
हो हो,
राप्रपाले संस्थागत रूपमा आन्दोलन गरिरहँदा त्यो हेर्दाखेरि अरे ठिक छ है, यो कुनै संस्था, जातीय संस्था, कुनै सङ्गठनले गरेको होइन, दलले आन्दोलन उठाएको, दलको नेतृत्वमा उठेको आन्दोलनले मात्रै यो देशमा परिवर्तन हुन्छ। तर खै एबिसिडीले लिएर वास्तविक चाहिँ राजा आऊ देश बचाऊ भन्ने व्यक्ति चाहिँ अहिले एकातिर पाखा।
यो देशमा यो कस्तो मुलुक छ भने नि, मैले पनि बोल्नु चाहिँ पर्छ है।
एकदम सतीले सरापेको भनेको चाहिँ यही होला जस्तो लाग्यो मलाई।
यो सुन्नुहोस् न,
मैले यहाँहरूको
सतीले सरापेको भनेको चाहिँ यही हो,
सतीले सरापे
विचारलाई नि
यो चाहिँ यही हो, सतीले सरापे भनेको चाहिँ यही हो।
यही हो। हेर्नुहोस् त,
अहिले राजेन्द्र लिङ्गदेन न रुनु न हाँस्नु न मर्नु न मर्नु,
राजेन्द्रजी बोल्नु सक्नु भएको छैन हिजोको निर्णयले।
कहाँ
आन्दोलनको के अरे कमान्डर, जन कमान्डर।
जन कमान्डर
होइन,
हिजो सिङ्गो राष्ट्रमा तपाईँहरूको सङ्घीय सांसद कति छ भन्नुहोस् त?
14 यहाँ सुन्नुहोस् है, त्यति
14। एकछिन, सङ्घीय सांसद 14 जना, प्रदेश सबै एकदेखि तपाईँको सुदूरसम्म कतिजना छ यहाँ?
7सम्म
6 जना, जम्मा कति 18-22 जना होला। यति यो राष्ट्र पार्टी हेर्नु तपाईँहरूको नेता, तपाईँहरूलाई चाहिँ ब्याक हुनुपर्ने, सामाजिक अभियन्ता पो जन कमान्डर
होइन हौ। तपाईँले हिजो राजा चाहिन्छ भनिरहँदाखेरि, तपाईँले हिजो धर्मनिरपेक्ष हुनु हुँदैन भनिरहँदाखेरिको अवस्थामा ज्यानको बाजी राखेर राजाको नाउँ लिँदाखेरि पनि कुटाइ पिटाइ खाएर जेल नेल भोग्ने समयमा, त्यस्तो दुःख गरेको समयमा तपाईँहरूले उठाएको मान्छेहरू के भन्थे? तपाईँहरूलाई मार्नको निम्ति, तपाईँलाई मुद्दा लाउनको निम्ति, तपाईँलाई अपराधीकरण गर्नको निम्ति तिनै मान्छे चाहिँ आज राजतन्त्र ठिक भनेर आएको छन्। अनि कसरी पत्ताउने
होइन, मैले भने त तपाईँलाई अघि हामीले उठाएको मुद्दालाई अब मलाई बोल्न दिनुहुन्छ भने चाहिँ
यो जनताले? कसरी पत्ताउने क्या सर नेपाली जनताले?
जनताले चाहिँ विश्वास किन भन्नुहोस् त, हिजो उही साथी सहकारी पीडित भन्दै उफ्रिनु भयो, अनि फेरि तल के लघुवित्त भन्दै उफ्रिनु भयो, उफ्रिँदै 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 अहिले यसो एउटा माहौल देख्यो, राप्रपाले उठाएको माहौल होइन यहाँ जानुपर्छ भनेर ठ्याप्पै उडेर चाहिँ मौरी सिधै गएर त्यो नयाँ कोपिला भएको फुलमा गएर फुलिसकेको फुलमा बसेको जस्तो भयो कि भएन?
यो चाहिँ हुँदैन सर, यो अन्याय हो यो चाहिँ। त्यो त जनताले देखे नि सर,
होइन, मैले भने त यो होइन, यो अन्तिम होइन,
अनि जनताले मान्छ यो कुरो। यो नाटकै मात्रै देखियो। अबको आन्दोलन चाहिँ नौटङ्की भन्छ नि हिन्दीमा, हाम्रो नेपालीमा नाटक भन्दा यो अरू देखियो।
नाटकै मात्र देखियो त्यो।
राजा आओ देश बचाऊ नारा छ, तर रमाइलो गर्न मैले यो गरेँ, यस्तो आन्दोलन गरेँ भन्नुभन्दा अरू केही छैन।
तपाईँ जेसुकै भन्नुहोस् जुद्ध सर, प्रश्न नै भयो होइन तपाईँलाई। राजेन्द्र लिङ्गदेन कमान्डर भएर उठेको यो राजतन्त्रको जुन के भन्छ आन्दोलन र दुर्गा प्रसाईले गरेको आन्दोलनमा 1 लाख गुणा फरक हुन्छ। किन फरक हुन्छ? दुर्गा प्रसाईसँग पैसा होला, तर भावना राजेन्द्र लिङ्गदेनसँग छ क्या। जे भए पनि जनता दर्शन जनता राजेन्द्र लिङ्गदेनसँग क्या।
विचार, दर्शन
आज पनि दुर्गा प्रसाई त कति भएर उसले अभियान चालेको भनेको 2-3 वर्ष भएको, 3 वर्ष पनि भएको छैन हो।
होइन, ऊ अभियानको हो, राजतन्त्रको अभियानमा आएको त 4 हप्ता भयो,
होइन। अब म तपाईँलाई मलाई बोल्न दिनुहुन्छ भने म
राजा आओ देश बचाउको अभियानमा लागेको नि 1 महिना भयो।
अनि तपाईँ जस्तो सक्कली मान्छे चाहिँ छायामा पर्ने, अनि नक्कली मान्छे चाहिँ बोल्नु न सर, बोलिरहनु
होइन, मलाई बोल्न दिनुहुन्छ भने तपाईँहरू जस्तो पत्रकार मित्रहरूलाई र उहाँ जस्तो एउटा बौद्धिक लेभलको व्यक्तित्वहरूलाई यतिसम्म कुरा तपाईँले अहिले राजेन्द्र लिङ्गदेनको भनिदिनु भयो, यो नै मेरो लागि सबभन्दा ठुलो कुरो हो।
होइन। राजेन्द्र लिङ्गदेन भनेको पात्र हो सर, पात्र हो।
त्यसले गर्दा सुन्नु न, मलाई सुन्नु न, यही भावना जगाउनु थियो, यही भावना जगाउनु थियो हामीले, सुन्नुहोस्, यही भावना जगाउनु थियो।
राजेन्द्र लिङ्गदेन जस्तो कति मान्छे चाहिँ होइन,
तर आज आएर हामीले जनताको लागि गलत काम गऱ्यौँ, गलत निर्णय गऱ्यौँ भने चाहिँ त्यो निर्णय गलत हुन्छ। फेरि हेर्नुहोस्, केही व्यक्तिहरूले आज एक दिन एकै दिनमा समाप्त हुने कुरा होइन, यो कायापलट प्लाटै हुने होइन।
तपाईँहरूको निम्ति ब्याकफायर हुन्छ, त्यो त हो। होइन, त्यो त हो।
हेर्नुहोस्, यी यस्ताहरू आउँछन्, बाटोमा कति आउँछन्, कति कता हराउँछन्, को कता आउँछ, तर हामी स्ट्रङ भएर उभिन्छौँ।
तर जनतालाई त फेरि गाह्रो हुन्छ नि सर।
होइन, जनतालाई गाह्रो हुन्छ, तर भावना सुन्नु, भावनालाई चाहिँ कदर गर्नुपर्छ, भावनालाई कदर गर्नुपर्छ।
जनतालाई चाहिँ कसरी विश्वास गराउने? यत्रो आन्दोलन गरेर माहौल बनाउनु खै
हेर्नुहोस्, यो भावनामा के हुन्छ भने सबै राजनीतिक दलहरू एकमुष्ट भएर गोलमेचमा बस्नै पर्छ। यी यस्ता फटाहरूलाई चाहिँ तपाईँहरूले भनेका फटाहरूलाई चाहिँ तल आउनुको लागि सबै राजनीतिक दलहरू एक ठाउँ आएर राष्ट्रिय योजना बनाएर यो राष्ट्रलाई के अरे होइन हुनु पर्यो, तर जनताको
त्यो त तपाईँहरूबाट सुरु हुनु पऱ्यो नि त, फेरि राप्रपाबाटै सुरु हुनु परेन।
एकछिन होइन, जुद्ध सरले अहिले चाहिँ कुरो ल्याउनु भयो है।
भावना त उत्कर्षमा पुग्नु पर्यो नि त।
यो आन्दोलनले के हो भन्दा राउन्ड टेबलिङ खोज्नु भएको हो। अहिले ए आइज राउन्ड टेबलिङ गरौँ भनेर त्यहाँ सांसदमा भन्नु सुनेन।
सुनेन,
अब राजा देश बचाउको आन्दोलन अलिकति उत्कृष्टमा पुग्यो, के गर्छ कि अब चाहिँ वार्ता हुन्छ।
बाहिर त बस्नु पर्यो
अब वार्ता बस्नु पर्यो, राउन्ड टेबलिङ बस्नु पर्यो, सुधार्नु पर्यो गणतन्त्रलाई सुधार्नु पर्यो। उहाँहरूको
होइन होइन सर,
होइन,
केही कुरोहरू छ।
सुन्नु न सर,
प्रजातन्त्रलाई उन्नत किसिमको प्रजातन्त्र बनाउनु पर्यो भन्ने मेरो भनाइ चाहिँ, उन्नत किसिमको प्रजातन्त्र बनाउनु पर्यो।
अमरिजम सर सुन्नु न, सुन्नु न। यति धेरै फटा जन्मियो कि यो गणतन्त्रमा, यति धेरै नराम्रो काम भयो कि राम्रो पनि भएको छ, त्यसको बारेमा व्याख्या गरौँला। तर राजालाई पनि कुनै ठाउँमा स्पेस, मैले सुनेकै राजेन्द्र लिङ्गदेनको म सुन्छु होइन, अब अरू त मलाई फटा लाग्छ। राजेन्द्र लिङ्गदेन राजतन्त्रलाई नि काहीँ न काहीँ स्पेस दिउँ न, सम्हालेर चाहिँ उहाँले उन्नत भन्नुभएको छ, त्यसो गर्दा के हुन्छ त?
होइन, यसो त्यो विषय भनेको के हो भन्दा एउटा कुरो म तपाईँलाई के भन्छु भने नि, राजेन्द्र लिङ्गदेनज्यूले भनिरहनु भएको विषय चाहिँ बेलायतको रानीको जस्तो क्राउन,
ठिक छ।
जापानको जस्तो
होइन, बेलायती हो भने बेलायती हो, बेलायती हो,
जापान अलिक फरक छ, बेलायत सबभन्दा राम्रो गणतन्त्रको अभ्यास बेलायतबाटै सुरु
बेलायती छ।
बेलायतबाट
भएको, त्यहाँकै चाहिँ अभ्यास अहिले हामी गर्दैछौँ होइन। त्यसो भएकोले उहाँहरूको इच्छा चाहिँ बेलायतमा तपाईँको राजालाई भन्दा पनि क्राउन भन्छ क्या, शिरपेचलाई मान्छन्।
ठिक छ।
तर शिरपेचको मुनि बसेर त्यो हिसाब भन्ने कुरो त अब उहाँहरूको आन्दोलनले आयो भने ठिकै, तर राजा नै आएर प्रत्यक्ष भयो भने त र त्यता पनि हामीलाई से शङ्का होइन, त्यता शङ्का के हुन्छ भन्दा नि, ए बाबा शङ्का त गर्नु पर्यो नि हौ।
त्यो कुरा त छैन है सर, छैन, त्यो छैन, त्यो नगरौँ न, शङ्कै नगरौँ भनेको त्यो चाहिँ होइन। राउन्ड टेबलमा बसेर भनेपछि निष्कर्ष निकालौँ।
17,000 मान्छेले नेपाली जनताको तातो खुनले साटेर ल्याएको गणतन्त्र त्यति सजिलै चाहिँ गाह्रो छ। अब विकासको कुरो गर्ने हो भने गणतन्त्र पछाडि नेपाल अधिकांश नेपालको विकास
विकास त अत्याधिक विकास भयो
अब धेरै गाह्रो छ सर।
होइन, विकास त छ कि विकास बिचमा भ्रष्टाचार पनि, विकास र भ्रष्टाचार भन्छ
होइन, विकास त भएको छ, बस विकास अत्याधिक
सर
होइन
भएको हेर्नुहोस्
केलाई विकास मान्ने सर?
होइन होइन, एकछिन
होइन, किन होइन
म त मान्दै मान्दिनँ।
सर, जुद्ध सर एउटा कुरो
सर, दुई तिनवटा
एउटा बाटोलाई विकास मान्दिने
होइन होइन, जुद्ध सर, विकास भन्ने कुरो सिस्टम छ होइन,
होइन,
भन्नु
होइन फेस वाइज विकास हुन्छ क्या। के के विकास गर्ने, भौतिक पूर्वाधारको विकास गर्ने, शिक्षाको छ, स्वास्थ्यको छ, रोजगारीको छ, यसका क्रमहरू छन्।
छ
भन्नु
तर तपाईँ र मेरो, म पनि भन्छु, विकास भन्दा चाहिँ भ्रष्टाचार अझै मौलायो, भ्रष्टाचार चाहिँ डेभलप भयो भन्ने कुरो हो।
क्याटेगोरी हो त त्यो त, त्यति भयो, त्यति चाहिँ हो, फेरि विकासै भएको छ
तर अब एउटा कुरो सुन्नुहोस् है, विकास चाहिँ भयो, विकास चाहिँ भयो, विकासभन्दा धेरै भ्रष्टाचार भयो,
होइन सर, भयो होइन।
मलाई पनि भन्नु दिनु न,
यहाँ सुन्नु त,
विकासभन्दा धेरै भ्रष्टाचार चाहिँ भयो।
मलाई भन्न दिनु न, म विकास भन्छु त
किन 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 भन्नु भने तपाईँहरू त मेरो त बाउ जतिको उमेरको मान्छे, म आफैले पनि राजाको समयको केही थोरै अनुभव भएको मान्छे। मेरो घर ओखलढुङ्गा खिचिदेम्बा, रामेछाप र ओखलढुङ्गाको सिमानाको मान्छे म। हामी नुन बोक्नको निम्ति जिरीमा आउनु पर्थ्यो, ठ्याक्कै 4 दिन लाग्थ्यो ढाकार लगाएर। राजाको समयको कुरा हो नि त त्यो। मैले पढेको नि, मेरो अनुभव कुरा गर्छु म, मैले पढेको 2 घन्टा लगाएर रगनी भन्ने स्कुलमा गएर पढ्नु पर्थ्यो। तर अहिले यही 15 वर्षको सवालमा मेरो गाउँमा उच्च मावि पुगेको छ, मेरो गाउँमा केही नभए पनि कच्ची रोड पुगेको छ मेरो गाउँमा अहिले। सुन्नुहोस् है, मेरो गाउँमा सिटामोल खानाको निम्ति चाहिँ उहाँ दुई दिन हिँडेर उहाँ पुग्ने, सदरमुकाम पुग्नुहुन्थ्यो। मिसन हस्पिटल थियो ओखलढुङ्गामा, त्यहाँ मात्रै थियो।
भन्नु
अहिले मेरो गाउँमा केही नभए पनि स्वास्थ्य चौकी छ, डेलिभरी हुन्छ होइन, सुत्केरी व्यथा केही पऱ्यो भने त्यहाँ नर्सहरू चाहिँ अहिले पाइन्छ, बोलाउँदा फोन गर्दाखेरि पाउँछ, एम्बुलेन्सहरू पाउँछ। घरमै मर्ने स्थिति थियो नि, त्यो त विकास भएको हो नि। तर अरू कतिवटा क्याटेगोरी विकासको पनि क्याटेगोरी हुन्छ त,
भन्दैन।
क्याटेगोरी छ क्या,
अरू कतिवटा क्याटेगोरी फुलफिल भर्न सकेन, त्यो त सत्य हो नि सर।
फुलफिल भएको छैन त, हुन्छ तर हुन्छ।
के रोड पुग्नु विकास होइन? हाइड्रो पावर यो बिजुली बत्ती आउनु भएन, टुकी बत्ती मै मट्टीतेल बालेर पढ्ने मान्छे त मै हो, अहिले त लाइट
अनि अहिले लाइटमा होला
अब भयो तपाईँले त्यति बेला भन्नु म तपाईँलाई विकास भनेको त्यतिखेर हो जतिखेर तपाईँको मन रमाउँछ, जतिखेर तपाईँ सुखी हुनुहुन्छ।
आइसक्यो। ल भन्नुहोस्, ल भन्नुहोस् त। ए सर,
सुन्नुहोस् न, सुन्नु, मलाई भने बोल्नै दिनु न तपाईँले।
आध्यात्मिक कुरा हो क्या सर त्यो त।
आध्यात्मिक कुरा होइन। तपाईँको मनमा के छ भन्दाखेरि यो बत्ती त बाल्नुभयो, तपाईँ छटपटाट बढी छ तपाईँलाई, यसको पैसा कहाँबाट तिर्ने, के गर्ने, देशलाई कङ्गाल बनाएर तपाईँले पैसा अन्त बुझाउनुपर्छ। हेर्नुहोस् है, तपाईँले त्यहाँनिर विकास त लानुभयो, तर त्यो विकासले के गर्छ, त्यहाँ झन् गरिब बनाइदियो। हेर्नुहोस् है, त्यहाँ सुखी बनाइदिनु पर्थ्यो, समृद्ध बनाइदिनु पर्थ्यो। कसरी भन्दाखेरि मेरो सर्टिफिकेट सुन्नुहोस्, मेरो छोराको सर्टिफिकेट कहाँ लगेर बेच्नु ल मलाई भन्नुहोस् त।
मान्छे त सन्तुष्ट जाति होइन।
त्यहाँ मेरो छोराले काम गर्न पाउनु पर्थ्यो क्या।
अनि राजतन्त्रको चाहिँ त्यो थियो त फेरि
मलाई राजतन्त्रको कुरा गरेको होइन, विकासको कुरा गर्दैछु तपाईँलाई।
विकासको कुरो,
विकासको कुरामा हेर्नुहोस्, मैले राजतन्त्रको बारेमा राजालाई तपाईँ त्यति धेरै प्रायोरिटी दिनुभयो क्या, एकदमै प्रायोरिटी दिनुभयो क्या। के गर्नुहोस् भने राजा यहाँबाट हिँडेको थाहा नहोस् न, मैले त्यो उहाँले अघि भन्नुभयो त, मोनार्की भनेको यस्तो भनेर भनिसक्नुभयो त, बेलायतको उदाहरण दिइसक्नुभयो त।
क्राउनको उदाहरण दिएको छु मैले।
तपाईँलाई हो अभिभावकीय रोल मात्रै होस् भन्न खोजिरहेको के, यो देशको संरक्षक त तर कसले गर्छ भने जनताको प्रत्येक फेरि सर पछाडि जानु, फेरि तपाईँ पछाडि पुग्नुभयो कि, अनि फेरि त्यो गिजलिन्छ फेरि।
अभिभावक थिए त 240 वर्षसम्म राजतन्त्र होइन।
अबको तपाईँले अहिले भन्नुभयो नि, मैले के भन्यो भने विकास त्यस्तो होस् तपाईँलाई उसले सुरक्षाको प्रत्याभूति दियोस् क्या। तपाईँ विकास खोज्ने अनि त्यो विकासलाई तिर्न चाहिँ विदेश गएर बल्ल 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 पैसा ल्यायो, फेरि विदेशी पैसा पठाइदियो।
त्यो विकास हो। यहाँ गाउँ गाउँमा उसले समिति गरोस् न मेरो छोराले।
होइन, अहिले नि जुद्ध सर, अब अहिले विशेष
ल भन्नुहोस् सर, ल भन्नुहोस्।
होइन विषय होइन
गरेर आजको मुद्दा केन्द्रित थियौँ, राजतन्त्र बहाली हुन्छ कि हुँदैन, तपाईँले उठाएको राजतन्त्र कस्तो छ भन्ने विषय हो। तपाईँले राखेको गुनासो त अहिले हामी गणतन्त्र पक्षधरहरूले पनि बोलिराखेको छौँ त। भ्रष्टाचार चाहिँ विकासभन्दा 2 गुणा बेसी भएको छ। यी भ्रष्ट नेताहरूलाई घोक्रे ट्याग लगाएर आजीवन कारागासमा पठाउँ, यी भ्रष्टाचारीलाई आजीवन कारवाही गरेर जेल सजाय दिएर यिनीहरूको चाहिँ उनीहरूले भ्रष्टाचार गरेको यिनीहरूको सम्पत्तिहरू सबै चाहिँ राज्यलाई चाहिँ राष्ट्रियकरण गरिदिउँ। त्यति गरेपछि यिनीहरूले गरेको भ्रष्टाचारको सम्पत्ति राष्ट्रियकरण गर्ने बित्तिकै झन्डै झन्डै देश 2 वर्ष चाहिँ आर्थिक समस्या हुँदैन। यही सम्पत्तिले
त्यो पर्दो रहेछ सर,
होइन,
चल्छ होइन।
त्यो पर्दो रहेछ।
यहाँ सुन्नु न सर,
तपाईँले नि सानो मात्रै एउटा सूचना मात्रै प्रवाह गरिदिनु भयो भने नि 52 खर्ब रुपियाँ त्यो 3 वर्ष चलाउने पैसा त नि तपाईँ हाम्रो गोजीमा रहेछ त,
यहाँ सुन्नु सर। अब अर्को कुरा गर, अर्को विषयमा प्रवेश गरौँ।
टाढा रहँदै रहेछ त नि।
जस्तो तपाईँहरूले धर्मनिरपेक्ष खारिज हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्नुभएको छ, होइन?
सनातन, सनातन है, हामीले मान्दै आएको, सुरुदेखि मान्दै आएको जे जे धर्म थियो।
सनातन त सबै, सनातन त सुन्नु न सर, सनातन त उहाँ मैले भन्दा हिजो उहाँले व्याख्या गर्नुभएको छ होइन, सबै सनातनै हो।
हजुर,
सनातन भन्ने शब्दमा तपाईँ पुरा गर्नुहुन्छ, तपाईँहरू झन् यो जन्जाडमा तपाईँ पुरा गर्नुहुन्छ। हिन्दू भनेको धेरै राम्रो होला होइन, मेरो विचारमा चाहिँ।
हुँदैन।
हेर्नुहोस् है, एउटा घरमा मैले देखेकै छ अहिलेको घर, यो धरानमा थाहा छैन, मलाई थाहा भएन, घरमा नभए पनि टोलमा चाहिँ छ। ल, एउटा घर हिन्दू मान्छ, एउटा घर क्रिस्चियन मान्छ, एउटा घर किराँत मान्छ, एउटा घर बुद्धिस्ट मान्छ, एउटा घर प्रकृति पूजक मान्छ।
प्रकृति पूजक
कति मिलेर बसेको समाज छ।
कति मिलेर थियो नि त,
तर अहिले हिन्दू अतिवादीले के गर्दैछ, भारतको हिन्दूवादी अतिवादीको सबै बेहोरा त्यो टिपेर त्यो क्यारिकेचर गर्दैछ क्या नेपालमा। यसलाई यो समाजलाई मिलेर बसेको समाजलाई डामाडोल त्यो अतिवादीले बिगार्न खोजिरहेको, त्यो सम्भव छ सर?
त्यो त मान्ने हुँदैन,
तपाईँलाई खोले खानु मन पर्ला, उहाँलाई ढेँडो खानु मन पर्ला, मलाई भात खानु मन पर्ला, अनि तपाईँले खाएको खोले चाहिँ हामी दुवैजनाले चाहिँ खानैपर्छ भनेर जस्तै गर्नु पाइन्छ?
पर्दैन, हुँदै हुँदैन।
अनि किन हिन्दू राज्य भनिराखेको?
त्यही हो, हिन्दू राज्य हुनु हुँदैन। सनातनदेखि मान्दै आएको धर्म संस्कृति रीतिरिवाज
त्यो त छ त सर, सनातनदेखि
त्यो चाहिँ जुद्ध सर
त्यही हो,
मान्दै आएको त
हजुरहरूको घोषणा होइन, हजुरहरूको घोषणा पत्रमा सुन्नुहोस् है,
सनातनदेखि मान्दै आएको,
हिन्दू राज्य नै भनिएको,
हिन्दू धर्मको संरक्षण रक्षार्थ
हिन्दू राज्य नै भनिएको छ नि त सर।
हिन्दू राज्य निर्माण, त्यो चाहिँ गलत हो।
सनातनदेखि मान्दै आएको हिन्दू राष्ट्र भनेको छ, सनातनदेखि मान्दै आएको हिन्दू राष्ट्र भनेको छ।
अब संविधानले धर्मनिरपेक्षताको कुरो गरी अवलम्बन गरिसकेको छ। जनतालाई हाम्रो देशको संविधानले सब सुन्दर कुरो।
होइन, धर्मनिरपेक्ष त सबैभन्दा सुन्दर कुरा होला त सर, नमान्नु पनि पाएँ त मैले।
अब यसमा
एउटा कुरो भन्छु मैले अघि राउन्ड टेबलिङ भनेको अर्थ सुन्नुहोस्, केही कुराहरूमा
होइन, हिन्दू सुन्नु न, सुन्नु न, अहिले नि सर, अहिलेको बजेटको धार्मिक बजेट तपाईँले हेर्नु होला,
सबैभन्दा बेसी चाहिँ
80% गएको रहेछ हिन्दूलाई। हिन्दूको मठ मन्दिर पूजा पाठ यसमा विरोध आएको छ आदिवासी जनजातिको। आदिवासी जनजातिलाई हालेको छैन, आदिवासीको देउरालीहरू आदिवासीको यो देवी देवताको बारेमा हालेकै छैन भने आदिवासी जनजातिले विरोध गरिराखेको छ। अहिले पछिल्लो समयमा दलितहरूले उनीहरूले विरोध गरिराखेको देखेको थिएँ होइन।
दलितहरूले विरोध गर्नु सुरु गर्यो।
तर 80% बजेट आज पनि यो गणतन्त्रमा,
तपाईँको 13 दलितहरू नि, दलितको सङ्ख्या साँच्ची नै भन्ने भने नि आर्यको भन्दा बेसी छ, 13.5% चाहिँ दलितहरू छन्।
गणतन्त्र मुलुक, गणतन्त्र सुन्नु चाहिँ,
अरे उनीहरूको लागि उनीहरूको पनि सबै
गणतन्त्र मुलुकमा नि सर हिन्दूहरूको मठ मन्दिर बनाउन निम्ति 80% बजेट खर्च भएको छ धार्मिक सांस्कृतिक र धार्मिक क्षेत्रमा। तपाईँले त्यो हेर्नुभएको छ? अनि तपाईँहरूलाई किन हिन्दू राज्य चाहियो? मैले त्यो चिज नबुझेको क्या, बुझाउनु त मलाई
मैले भने त सनातनदेखि मान्दै आएको हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने तपाईँले जुन व्याख्यालाई त्यो भने हो।
किन हुनुपर्छ?
रहेको कुरो के छ भनेदेखि यहाँ सबै जात जाति धर्म संस्कृति रीतिरिवाजलाई सुन्नुहोस्, यहाँ
ए सर, सामाजिक सञ्जालमा नि हिन्दू अतिवादीले, म तपाईँलाई भन्दिनँ, भारतको जस्तो नेपाली समाज छैन।
त्यसको त विरोधमा छन् भाइ नि,
यहाँ चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है, दसैँ आयो, क्रिस्चियनहरू पनि खान जान्छ, क्रिस्चियनहरूको त्यो के हुन्छ अरे
खान जाँदैन
क्रिसमस
क्रिसमस हुन्छ, क्रिसमस पनि हिन्दू आएको देख्छु।
होइन, आउँदैन, आउँदो रहेछ हौ,
त्यसपछि एउटा सुन्नुहोस् है,
आउँछ
आउँदैन।
होइन त्यो आउँछ, मैले त्यो काठमाडौँ चाहिँ देखेँ,
तपाईँ पूजामा आउनुहोस्, क्रिस्चियन आउँदैन,
होइन,
होइन काठमाडौँमा चाहिँ आउँछ,
तर
पूजामा नआउला,
पूजामा नआउला
बाँकी त
चाडपर्वमा संलग्न हुन्छ, चाडपर्वमा हुन्छ।
फेरि सुन्नु न, अन्य धर्मका त सबैजना जान्छन् फेरि।
अनि अर्को कुरा सुन्नु, अर्को कुरा सुन्नुहोस् है सर, अर्को कुरा सुन्नु, बुद्धिस्टको यो के भन्छ, के पूजा हुन्छ, लोसार हुन्छ,
लोसार
ल सर, सबै आउँछन्, सबै गएको।
क्रिस्चियन पनि गएको छ, हिन्दू पनि गएको छ, सबै कुरा मैले गएको देखेको छु होइन।
जानुपर्छ।
भनिसकेपछि मरौ भरौ पर्दाखेरि बिहेबाटी गर्दाखेरि क्रिस्चियन हिन्दू मुस्लिम सबै गएको छ, जनता यति मिलेको छ, समाज यति मिलेको छ। तर अतिवादीहरूले के भनेको छ, हे विदेशी धर्म विदेशी दुनियाँ।
होइन,
तपाईँहरू ल्याउनै चाहनुहुन्छ बुद्धिस्ट राष्ट्र
त्यो त म पनि मान्दिनँ नि,
ए बाबा
बनाउनु नि त,
त्यो त म पनि मान्दिनँ भनेपछि
बुद्ध राष्ट्र बनाउनु
ल बुद्ध राष्ट्र बनाउनु त हामी म पनि सहायता गर्छु, ल म त बुद्धिस्ट मान्छे नै हो, ल बुद्धिस्ट राष्ट्र बनाऊ त।
होइन। म तपाईँहरूलाई के भन्न चाहन्छु जुद्धाजी साँच्ची नै
अनि त्यो के भएको भन्नु त? यदि विदेशी धर्म भन्ने हो भने हिन्दू पनि विदेशी हो, राम नेपालको हो, जसरी क्रिस्चियन नेपालको हो होइन, जिजस पनि नेपालको होइन, त्यो मोहम्मद पनि नेपालको होइन हो भने त नेपालको त खालि बुद्ध मात्र हो नि त। अनि क्रिस्चियनहरू चाहिँ बुद्धि के भन्छ विदेशी, अनि हिन्दूहरू चाहिँ नेपाली भन्ने हुन्छ? त्यो मिलेन क्या सर, तपाईँहरूले बुझाउनै सक्नु भएन। समाज मिलेको समाजलाई भाँड्दै हुनुहुन्छ तपाईँहरूले।
त्यो होइन। यहाँहरूले एउटा कुरो के हो भन्दा नि, यहाँहरूले
म त धर्मप्रति आस्था राख्ने मान्छे पनि होइन, मलाई धर्म मलाई त्यो मतलब पनि छैन,
म त कस्तो मान्छे हो भने जब राज्यले धर्मनिरपेक्षताको चाहिँ संविधानमा प्रदत्त गरिसकेपछि म कसैको धर्मको विरोध पनि गर्दिनँ, समर्थन पनि गर्दिनँ।
समर्थन पनि गर्नु भएन।
पहिला कुरो त दलको धर्म हुँदैन है, राजनीतिक दलको धर्म हुँदैन। त्यो तपाईँहरूले कसरी ल्याउनु भयो त्यो? अब कतिको चाहिँ गम्भीर रूपमा छलफल बहस गरेर त्यो ल्याउनु भयो।
होइन। अलिकति होइन, अलिक होइन होइन तपाईँले भन्नु
पार्टीको चाहिँ धर्म हुँदैन, पार्टी धर्म हुँदैन। अब र एकछिनमा हजुरको एजेन्डा भनेको त धर्मै भयो नि त,
अब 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 उहाँलाई बोल्नु दिउँ होइन, म प्रश्न गरेँ मैले बोल्नु।
होइन,
जस्तो प्राकृतिक सुन्नुहोस् है सर, प्राकृतिकै रूपमा पनि नि सर कस्तो हुन्छ भन्दा प्राकृतिकले पनि के भन्छ भन्दाखेरि नि, कुनै पनि कुरा जब एकनाश हुन्छ त्यो नष्ट भएर जान्छ भन्छ।
धर्म हुँदैनकोमा चाहिँ म भनिदिन्थेँ अलिकति। हो,
बाँसकै रुख बाँसकै रुख भयो भने थाहा छ, अरू कुनै पनि फल फल्दैन।
हुँदै हुँदैन, फल फल्दैन
उतिस हाइब्रिड गर्नुपर्ने हुन्छ,
हाइब्रिड गर्नुभयो
गर्नु
उतिसकै उतिस भयो भने समाज पनि त्यही हो।
मिलेर। त्यो
कसैले हिन्दू मान्छ, कसैले क्रिस्चियन मान्छ, कसैले बुद्धिस्ट मान्छ, कसैले प्रकृति मान्ला, कसैले मान्दै नमान्ला, किनभने त्यो समाज हो क्या। र पो त्यो अन्तरङ्ग हुन्छ, द्वन्द्वात्मक हुन्छ, कुरा साटासाट हुन्छ। हिन्दू हिन्दू हो भने कुरा के साटासाट हुन्छ होइन? बाँसै बाँसको रुख भयो भने चाहिँ अरूले हुन्छ त?
तपाईँलाई मैले अघि उहाँको कुरालाई
हुँदैन नि। प्राकृतिक भन्दा यो अहिले यो हिन्दू राज्य धर्म सापेक्ष भन्ने कुरा त प्राकृतिक भन्दा पनि खराब छ क्या।
होइन। यसो हो, हाम्रो नेपाल चाहिँ साँच्ची नै भन्ने भने बहुसांस्कृतिक होमोजिनियस बहुसांस्कृतिक चाहिँ समाज हो।
होमोजिनियस समाज हो नि, हो समाज हो, मिलेर रहेको।
यसमा मिलेर रहेको
भारतै जस्तो समाज छैन, भारतको हिन्दू जस्तो छैन नेपाल।
विश्वमा सभ्यता र मिलेको समाज हेर्ने हो भने नेपाल आएर हेर्नुपर्छ भन्छन्।
भन्छन्
अब हाम्रो संस्कार हेर्नु, संस्कृति, कोही पाहुना आयो भने चाहिँ बेलुका आयो भने मासु सासु खोसेर आफू नखाएर सेजौमा भुइँमा सुतेर, आफ्नो भुइँमा सुतेर अरूलाई खाट, यति
नखाएर आफू भुइँमा सुतेर खाटमा सुताएर,
ठ्याक्कै ठ्याक्कै
राम्रो संस्कृति भएको देशमा कहाँको एउटा धर्मको कुरो गर्नुभएको?
मलाई सोध्ने शब्द तपाईँले नै जोडिदिनु भयो। नम्बर 1, कसैको पनि धर्म हुँदैन भन्नुभयो नि उहाँले। जस्तै राजनीतिक दलको धर्म हुँदैन होइन, दलको धर्म हुन्छ।
दलको चाहिँ
यो राष्ट्रलाई नेतृत्व गर्ने धर्म उहाँहरूको हेर्नुहोस्। यो राष्ट्रलाई सुन्नुहोस्, त्यो धर्म भएन भने नि बाउरो छोरी
त्यो अर्को गएकै शब्द,
होइन, बुझेँ,
त्यो फिलोसफी अर्कै
सुन्नुहोस्, यहाँ
त्यो
गयो,
धर्म हुनु फिलोसफी सुन्नुहोस्, जानुपर्छ।
फिलोसफी हो, त्यो फिलोसफी हो सर।
फिलोसफी हो,
यदि गएन भने म
राज्यप्रति उत्तरदायी हुनु दलको फिलोसफी हो, त्यो धर्म हो,
फरक कुरा हो।
अब सुन्नुहोस् यहाँ, र हो कि सुन्नुहोस्।
त्यो चाहिँ धर्म हो क्या।
अब अरू कुरा आयो,
तर यता म छत्याङ धर्म, यता किराँत धर्म, प्रकृति धर्म हुँ भन्नु एउटा भनाइ होइन, एउटा भनाइ होइन।
ए सत्याङ हो, मेरो साथी पनि सत्याङ हो।
मैले भन्न खोजेको व्यक्ति दलको चाहिँ धर्म भनेको राज्यलाई समृद्ध बनाउने, राज्यप्रति पूर्ण रूपमा चाहिँ वफादार भएर सेवक बन्ने
तर त्यो तपाईँहरू धर्म भन्नुहुन्छ, हामीले चाहिँ हामी धर्म नमान्नेले त्यसलाई जिम्मेवारी भन्छौँ फेरि,
जिम्मेवारी पनि हो त्यो।
तर हामी चाहिँ धर्म भन्दैनौँ त्यसलाई।
अब हेर्नुहोस् है, यहाँनिर अरू कुरा के आयो भन्दाखेरि तपाईँको अब एउटा धर्मलाई तपाईँले अघि भन्नुभयो नि, सबै धर्म सबै उसको जातिको यो एउटा ऊ हो होइन, सबै जात जाति वेशभूषाहरू बसेर एउटा कस्तो पनि एउटा मिलेर बसेको समाज हो।
फेरि धर्म मान्ने मान्छेलाई मैले फेरि त्यो घृणा पनि छैन फेरि मलाई। ए बगैँचा पनि एउटै फुल हुँदैन क्या सर प्राकृतिक रूपमा।
यसलाई चाहिँ सुन्नु, एउटा कुरा त्यो हुँदैन। सुन्नु न, तपाईँकै कुरालाई मैले टेकेँ त। हिजोको अवस्थामा जसरी तपाईँले भन्नुभयो राजाको पालाको कुरो गरेँ मैले, त्यतिखेर सबै जात जातिको वेशभूषालाई जोगाइन्थ्यो, जोगाइँदैन थियो?
ए सर कहाँ जोगाउनु, एउटै राजा एउटै भेष, एउटै भाषा
होइन होइन,
एउटै भाषा एउटै भेष,
एउटै भेष भनेर कहाँ ठोकेर दाउरा सुरुवाल लाएन
कहाँ हो तपाईँले फेरि कुरा पुऱ्याउनु भयो?
एउटा
त्यहाँनिर
ठोकेर।
राजा एउटा
लाखे
सर नागरिकता बनाउँदाखेरि टोपी
देश, एउटा
होइन होइन होइन
लाउनु पर्थ्यो, टोपी।
भाषा एउटा देश।
होइन होइन, मैले
नागरिकता बनाउँदा टोपी लाउनु पर्थ्यो,
राजाको कार्यक्रम सुन्नु न,
नागरिकता लाउँदा टोपी छैन भने
टिका।
तपाईँले कहाँ कहाँ पुऱ्याउनु भयो फेरि?
टिका
आमामा, त्यो त होइन सर, राजा
त्यो कहाँ पुऱ्याउनु तपाईँले? यहाँ सुन्नुहोस्, मलाई भन्न दिनु न।
ठिक छ।
तपाईँले राजाको पालामा लाखे नाच ल्याएको थियो, उनीहरू के अरे च्याब्रुङलाई बजाउँदै ल्याएको थियो,
होइन सर, राजाको पालामा त डेन्जर।
होइन, त्यो त खालि के हो भन्दा नि जनतालाई अल्मलाउनको लागि ए तिमीहरूको पनि
के को लागि हो त ल भन्नुहोस् त? ल अल्मलाउन
होइन संरक्षण राजाको पालामा त संरक्षण थिएन, त्यो चिज छँदै थिँदै थिँदैन।
सम्बोधन गर। ए बाबा के केही थिएन हौ सर के।
यही त तपाईँहरूको
अरे लिम्बूको किपोर्ट 2021 सालमा खोसेर होइन के
ए त्यो मात्र होइन सर, उहाँहरूको मैले पढेको एउटा इतिहास, लिम्बू भाषा बोल्दाखेरि यो ओल्लो यसलाई ओल्लो किराँत भन्छ, पल्लो किराँत हाम्रो होइन, यो पल्लो किराँतमा लिम्बू भाषा बोल्दाखेरि जेल हालिन्थ्यो सर।
यहाँ जेल पो लाइन्थ्यो त। यहाँ हाम्रो लिम्बू भाषाको भाषा प्रचार गर्दा जेल लाइन्थ्यो। यहाँ तपाईँहरूले चाहिँ कुनै जातिले जस्तो तामाङले आफ्नो भाषा प्रचार प्रसार बोल्दा ढुङ्गा ल्याइन्थ्यो, जेल
भाषा बोल्दाखेरि तामाङलाई ढुङ्गाले हानेर मारिन्थ्यो,
होइन
आउँथ्यो। तामाङहरूको चाहिँ नाक कान चाहिँ 25 धार्नी काट्ने
कम सानो थियो शासन
होइन
राजा ल्याउनु भन्नुहुन्छ, बडा म त फेरि तपाईँहरूको पनि नाक कान काटिने स्थिति देखिन्छ त हौ।
होइन है।
होइन त्यो
राजाको तालामा चाहिँ अब राजा ठिक थियो बेठिक थियो त्यो बहसको विषय होला, तर जो राजाको समयमा जो वरिपरि जो चम्चे जो हुक्के चिउरीहरू थिए नि, तिनीहरूले जति अत्याचार त कसैले गरेको थिएन कि, त्यही भएर राजतन्त्र गएको थियो।
नरुम
होइन त
कम अत्याचार थियो सर, त्यो नसोचौँ, कल्पना नगरौँ। हाम्रो भाषा मार्ने उनीहरू, राजतन्त्र बस्थ्यो क्या सर, कसले बस्दैन थियो? अभिभावकको रूपमा मानिन्थ्यो राजतन्त्र होइन। अहिले पनि मेरो मनमा म राजावादी चाहिँ होइन, त फेरि विरोध पनि गर्दिनँ। अहिले पनि राजावादीको आन्दोलनमा कतिपय हाम्रो युवाहरूले समाउनु खोज्छ क्या, केपीलाई रिस उठेर हो नि त, देउबालाई रिस उठेर हो नि त। अनि उता जाँदाखेरि त फेरि अनुहार त रविन्द्र मिश्रको देख्छ, दुर्गा प्रसाईको देख्छ, नवराज सुवेदीको देख्छ, अनि नेपाली जनता त चेपुवामा क्या।
राजेन्द्र लिङ्गदेनको देख्दैन त्यहाँनिर
गौणमा पर्यो नि त।
होइन, राजेन्द्र लिङ्गदेनको देख्दैन त्यहाँनिर,
राजेन्द्र देख्दैसम्म त सघाएको होइन, त्यत्रो भोट कहिले
राजेन्द्र लिङ्गदेनले त कौन
कुमार सुब्बाको देख्दैन त्यहाँनिर, कुमार सुब्बा
पाउनुभयो?
देखाए कुमार सुब्बा त खै देख्दिन त।
देख्दैन।
होइन होइन, राजेन्द्र लिङ्गदेनको देखाएर त यत्रो पुर्यायो त आदिवासी जनजातिले त्यत्रो भोट दिएर
सधैँ आइरहनु भएको छ, सधैँ अगाडि आइरहनु भएको छ त।
राजेन्द्र लिङ्गदेन र कुमार दाईको अनुहार देखाएर आदिवासी जनजातिले ल ठिकै छ त लागेको छन् साथीहरूलाई दिउँ न भनेर
राजेन्द्र लिङ्गदेन तपाईँहरूले त चिप्लाउनु भएको, आदिवासीले त तपाईँहरूले चिप्लाउनु भएको राजेन्द्र लिङ्गदेनलाई देखाएर कहाँ
होइन त्यसो नभनौँ। यो राष्ट्रमा चाहिँ कोहीबाट अभिभावक त नहुने भएर अब चाहिँ नेतृत्व लिनुपर्छ है भनेर जुन किसिमको एउटा कसम खाएर यो मातृभूमिलाई जोगाउनुपर्छ भनेर छायामा छँदै छैन नि।
अहिले नै छायामा पार्नुभयो राजेन्द्र लिङ्गदेनले। अब कहाँ छायामा, अब दुर्गा प्रसाद आइसक्यो, कहाँ
यो अब सुरुवातमै तपाईँले त्यसो भन्नुभयो भने त सुरुवातमा यसो भन्नु
होइन। अनि अहिले खै त म त दुर्गाजी कमान्डर, नवराज सुवेदी सह कमान्डर, अनि उता मिश्रा सचिव।
नवराज सुवेदी रे, रविन्द्र मिश्र सचिव रे,
अब तपाईँहरू सुन्नु, कमल थापा दाई खै हौ, खोइ कमल थापा दाई कता कलम चलाउँदै हुनुहुन्छ हौ?
खोइ दाइ त्यही त त्यो दाइ है, आम्मामा
होइन, कमल
लु हेर्नुहोस् त। अरे
त्यस्तो बलिको बोको नबनाऊ है।
होइन, कमल
बलिको बोको बनाउन अब यो बेला तपाईँहरूको नैतिकताले के भन्छ?
होइन, यो कमल थापा दाई र यो के कमल थापा दाई र हाम्रो के भन्छ राजेन्द्र लिङ्गदेनको बारेमा तपाईँ बोलिदिनु न, के भएको यो?
होइन, म त कमल दाई र राजेन्द्र लिङ्गदेनलाई यही चाहिँ हाम्रो बहस छलफलबाट के आग्रह गर्छु भने तपाईँहरूको नैतिक पतन हुने काम भएको छ।
उहाँहरूले त खतम पारे,
तपाईँहरूले हिजो संस्थापन कालदेखि उठाउनु भएको मुद्दा अब तपाईँहरूले उठाउनु भएको मुद्दा चाहिँ सबै गरे होइन, जिम्मा लाउनु भयो तपाईँहरूले।
जोखिम मोलेर हो, हाइजेक गरे। अब त राजेन्द्र लिङ्गदेन र कमल थापा त बिचरा पछाडि पछाडि पो हिँड्ने दिन आयो।
जिम्मा लगाएको नबोलेपछि जिम्मा लगाएन त। अनि तपाईँले राजतन्त्रको झोला कमल दाई र राजेन्द्रजीले यता राप्रपाको अध्यक्ष दुइटै अध्यक्षद्वयले मलाई लाग्छ तपाईँहरूले आत्मसमर्पण गरेर
होइन, तपाईँहरूले बुझाइयो अलिकति
आत्मसमर्पण गरेर झोला पूजा
कहाँ बुझाइ देखिएको कुरा चाहिँ नभन्नु न फेरि, कहाँ बुझाइ उहाँ र मेरो बुझाइ हो र त्यो त देखियो नि।
होइन। सुरु अब यहाँ त कोही प्रवेश सुन्नु न,
अनि
देखियो त,
कार्यक्रममा प्रवेश गर्दैमा सर्वस्व गयो भन्ने होइन।
है
आदरणीय हाम्रा पहिलाको
हुने राजनीतिमा हुने षड्यन्त्र यस्तै हो, गणतन्त्रवादी प्रचण्डले देउबाले गरेको यस्तै थियो,
यस्तै हो त, यो यस्तै षड्यन्त्र त हो।
होइन, सुन्नु न,
अब नभएको हाँडी गाउँको जात्रा, गणतन्त्र मतलब गणतान्त्रिक मुलुकमा पहिलो दलले राज्य बनाउँछ, पहिलो चाहिँ
सरकार बनाउँछ।
सरकार बनाउँछ, पहिलो पार्टीले, दोस्रो पार्टी चाहिँ प्रतिपक्षमा बस्ने। यहाँ त हुँदैन, यो अस्थायी यो स्थायित्व भएन। पहिलो विश्व हेर्नुहोस् त, यस्तो फटाइ काम गर्छन्। अनि तपाईँहरूको आवाज उठेको त्यो कुरो ठिक छ, तर
फेरि तपाईँहरूले उठाएको पनि पात्र त उही छ फेरि।
उठाएको तपाईँहरूले आवाज उठाउनु भयो ओके, तर तपाईँहरूको पात्र हेऱ्यो फेरि कमल दाई र राजेन्द्र चाहिँ एकातिर होइन, अनि हाम्रो दुर्गाजी एन्ड मिश्राजी लगायतका टिम चाहिँ फेरि ठिमीतिर।
त्यो नवराज सुवेदीको त न्युजिल्यान्डको के भन्छ नागरिकता त्यहाँको ग्रिन कार्ड होल्डर हो कि भनेर पनि मान्छेले प्रश्न गरेको देखिन्छ।
होइन, अहिले तपाईँले यदि
उहाँको त आधी जीवनभन्दा पनि बढी उहाँले न्युजिल्यान्डमा बस्नुभएको रहेछ।
होइन यो संसारको मान्छेलाई सुन्नुहोस्, एउटा कुरो के बुझ्नु पर्यो भने संसारको मान्छेले राम्रो कुरालाई सपोर्ट गर्यो भने तपाईँले पनि मान्नुपर्छ।
अनि त्यस्तो मान्छेलाई ठपक्क टिपेर तपाईँहरूले गल्ती गर्नुभएको छ। हेर्नु सर, हिजो विगतमा यही गणतन्त्रवादीले यस्तै गल्ती गर्दै गर्दै हेर्दै जाउँ, सहँदै जाउँ, बाटोमा भेटेको मान्छे भइहाल्छ नि, रूपान्तर भएर आउँछु भनेपछि, परिवर्तन भएर आउँछु भनेपछि किन नसहने भन्दै भन्दै आएको नि तपाईँ, हामी आएको होइन।
मैले पनि उहाँले नेतृत्व अहिले नै अभिभावक होइन, मैले त्यो भनेको होइन। अहिले हाम्रो एजेन्डालाई मन पराएर सुन्नु न, कमल थापाले हिजो उठाएको मुद्दालाई राजेन्द्र लिङ्गदेनले जसरी हिजो अब अलिकति फरक सोचले म अगाडि बढाउँछु नि भन्दा कमल दाईबाट नेतृत्व हस्तान्तरण गर्दै गरेको अवस्थामा अहिले फेरि तत्कालीनको अवस्थामा चाहिँ सबैले यो पार्टीले उठाएको एजेन्डा चाहिँ ठिक रहेछ भनेर केही माहौल बनिरहेको अवस्थामा केही साथीहरू हाइजेक त भएकै छैन,
कहाँ पुऱ्यायो हामीलाई, कहाँ पुऱ्यायो गणतन्त्रवादी भन्ने? हाइचेक गरे नि सर, कहाँ
भइसक्यो।
हुनै सक्दैन,
वेट वेट
आन्दोलनको कमान्डर भनेपछि, जनआन्दोलनको कमान्डर भनेपछि हाइजेक हो।
हुनै सक्दैन होइन। आजको मात्रै भनेको छ, आजको मात्रै भनेको छ है,
के को आजको?
होइन होइन,
आजको भनेको छ, 15 दिनको। तपाईँले फेरि सुन्नु न त,
आजको कमान्डरले भोलि कमान्ड पाएन भने ऊ साइड लिन्छ।
त्यति मात्र होइन क्या सर, तपाईँहरूको त्रुटिपूर्ण धेरै अहिले पछिल्लो समयमा राजावादीले त्रुटि पऱ्यो। यो 25 गते फागुन 25 गतेपछि भए के भन्छ अस्तिको 25 गतेपछि भयानक त्रुटि राजावादीले गरेको देखिन्छ। हेर्नुहोस् है, संसारमा अभियन्ताहरू कहीँ पनि अभियन्ताहरू संसारमा कमान्डर हुँदैन, कहीँ पनि हुँदैन। 62-63 को सवालमा 46 सालको भने लखन पुरुष गणेशमान सिंह हुनुहुन्थ्यो, उहाँ कङ्ग्रेसबाट हुनुहुन्थ्यो। अब यो 62-63मा कुरा गर्नुहुन्छ भने गिरिजाबाबु हुनुहुन्थ्यो, सात दलबाट, उता विद्रोही पक्षबाट प्रचण्ड हुनुहुन्थ्यो, राजनीतिक दलकै हुनुहुन्थ्यो होइन।
प्रचण्ड
अनि यताको कुरा गर्नुहुन्छ राणा शासनको बेला फेल्नुहुन्छ भने उहाँहरू त अभियन्ता होइन, रामप्रसाद राई, जीवी याक्थुम्बाहरू त जनमुक्ति सेनाको मान्छेहरू हो।
जीवी याक्थुम्बा जनमुक्ति सेनाको मान्छेहरू
अनि तपाईँहरूले चाहिँ के नौलो मोडल ल्याउँदै हुनुहुन्छ कि नवराज सुवेदी, कोही बेला जजमान गुरुङ पनि भनेको सुनिन्छु, अब अहिले दुर्गा प्रसाद, उहाँहरूको अभियन्ता हो, उहाँहरूको राजनीतिक फाउन्डेसन के हो भन्नु त? राजनीतिक फाउन्डेसन त नि राप्रपा होइन। के गरेको तपाईँहरूको त गल्ती गल्ती झन् छिटै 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 देखिन्छ क्या सर। अहिले तपाईँले यो अहिले सरकार नचलाउँदा, यो राज्य नचलाउँदाखेरि त तपाईँहरूको यति धेरै छ्या छ भने राज्य चलाउँदा के होला स्थिति राजावादीहरूको? के आफै तपाईँहरू आफै इभ्यालुएसन गर्नु है सर, यो हामीले के भन्नु हो, के हो सर भन्नु त?
होइन, यसमा तपाईँहरूले गरेको विश्लेषणलाई
होइन। यसो हो, मैले चाहिँ के भनेको भने उहाँहरूले राजतन्त्र ल्याउने एउटा नारा मात्रै हो, गणतन्त्रलाई सुधार्नुपर्छ भन्ने नारा हो मेरो बुझाइले चाहिँ। किनभने यी
खबरदारी चेतावनी
त्यो होइन, उहाँको विचार राख्न पाउनुहुन्छ, ठिक छ।
खबरदारी र चेतावनी योभन्दा चाहिँ म अरू कुरो भन्दिनँ। पाउनुहुन्छ, उहाँले आन्दोलन गर्नु पाउनुहुन्छ, शान्तिपूर्ण आन्दोलन संविधानले व्यवस्था गरिदिएको छ। संविधानको भाग 3 को मौलिक अधिकार धारा 16 देखि 46 सम्म 45 सम्म छँदैछ, त्योभित्र प्रदत्त भएको अधिकार हो। शान्तिपूर्ण सबै काम गर्न पाइन्छ, हक अधिकार विचार, विखण्डनकारी विचार चाहिँ हुनु भएन। यो विखण्डन त्यसो भएकोले उहाँहरू उफ्रिनु पाउनुहुन्छ, कराउनु पाउनुहुन्छ। अस्ति त्यहाँनिर तपाईँको त्यहाँ राप्रपाले त्यहाँ हाम्रो ज्ञानेन्द्र सांसद ज्ञानेन्द्र शाहीजीले 1 लाख रुपियाँ गएर तिरेर त्यहाँ उ गर्नुहुन्थ्यो। अझै फेरि अब आज कति लाखको जरिमाना लाग्छ तिर्दै गर्नुहुन्छ, पैसो होला होइन। र राजा ज्ञानेन्द्रले पैसा दिन्छ, तिर्ने कराउने, नगरपालिकालाई समृद्ध बनाउने, ठिकै छ त, शुभकामना छ।
होइन, मैले के भन्न खोजेको भने अब आएर यदि यो राष्ट्रले निकास पाउँछ र मैले अघि भनिहालेँ यो देशका युवाहरूले सुन्नुहोस्, यो राष्ट्रले निकास पाउँछ भने र यो देशका युवाहरूले आफ्नै देशमा बसेर मेरो देश हो भनेर गर्व गर्न पाउँछन् भने र यी नेताहरूले अब पनि हामीले उहाँहरूले जुन अहिले कल्पना गर्नुभएको छ नि, यिनै नेताहरूलाई तिनै भ्रष्टाचार गरेको पैसा लगाएर फनाउने, सबै भोट किन्ने, आफ्नो तरिकाले भोट किन्ने, फेरि तिनै नेतालाई चाहिँ के त विजय बनाउने हो भने त मैले भन्नु केही पनि छैन होइन।
निकास त खोजेकै छ सर, त्यो त हुँदै हुँदैन।
त्यो कल्पनै नगर्नु, नत्र भनेदेखि यो आरोपमाथि आरोप, आरोपमाथि आरोप, आरोपमाथि एकचोटि टेस्टेड गरौँ न त, ल एकचोटि टेस्ट गरौँ।
त्यो त नेपाली जनताले है सर, टेस्टेड भइसकेको मान्छेहरू
कसरी टेस्टेड भइसकेको छ?
टेस्टेड, अलरेडी टेस्टेड
किन टेस्टेड भयो?
राजेन्द्र लिङ्गदेन टेस्टेड भइसकेकै छैन नि, कसरी टेस्टेड भइसकेको छ?
होइन
राजेन्द्र लिङ्गदेनको कुरा गरेको छैनौँ हामीले।
राजेन्द्र
मैले त्यो होइन, हामी त नेतृत्व सम्हाल्न जाँदैछौँ नि त,
राजेन्द्र
होइन, हामीले त तपाईँहरूको सरकारको गठबन्धन हुँदा राजेन्द्रजी उप प्रधानमन्त्री हुनुभयो त, टेस्टेड, उहाँ टेस्टेड
हामी त त्यो गर्दैछौँ नि त, होइन? त्यो सुन्नुहोस्, होइन, त्यसलाई
ऊर्जा मन्त्री भइसक्नु भयो।
है, ऊर्जा मन्त्री भइसक्नुभयो, उप प्रधानमन्त्री हुनुभयो, अनि टेस्टेड हो नि त, टेस्टेड हो नि त हजुर।
होइन, होइन, त्यसलाई सुन्नु, त्यसलाई नलिउँ होइन, त्यसलाई त्यो त एउटा कुरा गर्ने खराबको लागि सुन्नु न,
के त के त्यो चाहिँ के आसीन मात्रै गरेको, आसन ग्रहण मात्रै हो र? टेस्टेड हो नि। राजेन्द्रजी उप प्रधानमन्त्री र ऊर्जा मन्त्री बन्नुभयो, अनि उहाँले थोरै कार्यकालमा पनि एउटा भिजन ल्याउनु पर्थ्यो, खै केही देखिएन। टेस्ट त थाहा लाग्छ नि त।
कसले के गर्छ त्यो एउटा मकैको बोट उम्रिँदै टुसा लागेर उम्रिँदै गएपछि थाहा लागिहाल्छ क्या, बढ्दै गएपछि यसले चाहिँ कतिलो घोका दिन्छ भनेर।
होइन, अब तपाईँले होइन अब के भनिदिनु पर्यो भने उहाँले पनि मलाई प्रश्न पारिदिनु पर्यो, राजेन्द्र लिङ्गदेनले यति भ्रष्टाचार गर्यो भनेर मलाई प्रश्न पारिदिनु नि त।
उहाँ त टेस्टेड हो होइन, गर्नु भएन त। हामी राजेन्द्र लिङ्गदेनजी
यत्रो लामो समय उहाँले सत्ता चलाउनु भयो भनिदिनु पर्यो नि त,
होइन, लामो चलाउनु भएन, त्यो अलग विषय भयो होइन।
होइन? तर
तर
तर सत्ताको डोरमा चाहिँ भाग लिनुभयो,
हामीले के गरेका थियौँ भने होइन,
सत्ता
जुठे चाहिँ हुनुभयो, जुठे।
जुठे होइन, जुठे त त्यो चाहिँ मान्दछु म, त्यो हामीले सल्लाह दिएको पनि हो हुन चाहिँ भर्सक हामी जाँदै नजाउँ
जुठे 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 हुनुभयो उहाँ। मैले त के भन्छु भने नि, उहाँले खानुभयो खानु भएन भन्ने विषय बहसको कुरा होला, तर उहाँले एउटा टेबलमा बसेर खाना चाहिँ खानुभयो।
बहसको कुरा होला, खानुभयो, जुठे चाहिँ हुनुभयो।
भ्रष्टाचार नेताहरूसँग बसेर जुठा खानु भएन, आफ्नै थालमा खानुभयो पनि सँगै बसेर खानुभयो।
होइन, भने जुठो ठिकै हो,
अब अर्को कुरो, तपाईँहरूले राजेन्द्रजीले राजनीति सुरु गर्दा राप्रपामा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भन्ने प्रश्न है मेरो। संस्थापक सदस्य हो कि उहाँ के हो?
मेरो संस्थापकै हो त।
संस्थापक सदस्य हो भने
म जस्तै मलाई कसैले भन्न सक्छ म संस्थापक हुँ, त्यही त,
तपाईँ संस्थापक हो, म तपाईँलाई संस्थापक भन्छु त, अनि त सम्मान गर्छु
होइन,
मलाई कसैले भन्न सक्छ? सक्दैन नि त, त्यही त, त्यही त।
म तपाईँ संस्थापक हो र त सलाम गर्छु, सलाम छ है, नत्र किन गर्थेँ यहाँ? हिजो कहाँ गएँ के चित्त बुझेन, ल म राप्रपामा आएँ, तपाईँ त संस्थापक हो, त्यसो र त सलाम छ तपाईँलाई।
तपाईँ जस्तो मान्छे हुनुपर्छ, सक्कली मान्छे हुनुपर्छ।
तपाईँ जस्तो माने हुनु चाहिँ व्यक्ति हुनुपर्छ क्या नि। अब रह्यो कुरो, राजेन्द्रजीले 2052 सालमा राजा वीरेन्द्र ज्ञानेन्द्रले कु गरेर चलायो होइन, अन्त त्यो सत्तामा त उहाँको पनि साझेदारी त भयो त, मन्त्री नभए पनि कमसेकम विचार गएको छ त्यहाँ, योजना गएको छ, उहाँको भिजन गएको छ, खोइ त
होइन, हुनु पर्थ्यो चाहिँ के
58 सालदेखि 62 सालमा त एक खोरो चलाएको त राजाले,
है 58, 59, 60, 61,
होइन, होइन, यसो हो,
62।
5 वर्ष
यसरी लिउँ है, यसरी लिउँ है त। त्यसलाई चाहिँ कसरी लिउँ भन्दाखेरि त्यतिखेर द्वन्द्व म्यानेजमेन्ट गर्दाखेरि हेर्नुहोस्, क्राइसिस म्यानेजमेन्ट धेरै गाह्रो कुरा हो नि त त्यतिखेरको अवस्थामा।
ए सर, जस्तो अवस्था सुन्नु न, अहिलेको नेपालको अवस्था जस्तो छ, अहिले केपी ओलीले चलाउन नसकेको, देउवाले चलाउन, प्रचण्डले चलाउन जस्तो अवस्था छ, त्यति बेलाको समय ज्ञानेन्द्रले चलाउन नसकेको हो।
होइन, नसकेको भन्नै मिलेन नि।
नसकेको सक्दैन हौ, सक्दैन
आज यो बोल्न पाइयो नि, यो बोल्न पाइयो नि, यो बोल्न पाउनु माओवादीले यो गर्नु भनेको चाहिँ हो, उहाँले आफू त्याग्नु भयो, हरेक कुरो त्यागेको कारणले गर्दा आज अरूले के त
नसकेको हो।
होइन।
मौका पाइयो।
अब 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 अब
जो त सर एकछिन ल, म उहाँलाई ठ्याक्कै त्याग्नु भएको होइन हौ, मान्छेलाई होइन,
बाध्यता
होइन
सबैभन्दा धेरै माया ज्यानको हुन्छ, ज्यान बचाउनु भएको, त्यागेको होइन, ज्यान बचाउनु भएको।
होइन होइन, त्यसो नभन्नु न, होइन त्यसो नभन्नु, यो चाहिँ गलत भन्नुभयो तपाईँले।
अर्को होइन, ज्यान बचाउनु भएको
मैले
माहौल ज्यान सर साँच्ची नै भन्ने भने तपाईँले कुनै आपद विपद दुर्घटना पर्नुभयो भने नि पहिलो तपाईँले आफूलाई बचाउने हो, अनि आफू बचिसकेपछि बल्ल श्रीमती थियो कि अरे को को थियो मसँग, ज्यान बचाएको हो क्या, के को नाटो सम्झेर।
ल ठिक छ, उहाँले, म चाहिँ मेरो भाषामा भन्दाखेरि उहाँले भनेको ठिक छ, मेरो भाषामा भन्दा उहाँले त्याग गर्नुभयो, यी सबै जनता मेरा जनता हुन्, एउटा मान्छेबाट खुन बग्नु भनेको त्यो मेरो लागि अभिशाप हुन्छ, हुँदैन भनेर के त उहाँले एउटा त्याग गर्नुभयो, त्यो त्यागको परिणाम यो हो।
अवस्थै थिएन त, बसेको भए त खत्तमै हुन्थ्यो।
अवस्था होइन, त्यतिखेरको अवस्थामा त कस्तो थियो भनेदेखि तपाईँले देखिहाल्नुभयो त,
कहाँ सैनिकले साथ दिएन,
होइन सैनिकले साथ दिएन होइन,
त्यहाँभित्रको सैनिक देख्नु भएन जात्रा, अहिलेको सैनिक त्यहाँको सेनानीहरू जति पनि प्रधान सेनापतिहरूको पुस्तक आइरहेको छ त डङ्गिडङ, राजालाई साथ दिएको छ।
होइन तपाईँलाई मैले भने त राजालाई
अहिले पनि यो गणतन्त्रवादी नेताहरूलाई पनि सैनिकले साथ दिँदैन,
तपाईँलाई मैले यही प्रश्न पार्न खोजेको थिएँ। के प्रश्न पार्न खोजेको थिएँ भने त्यहाँ एउटा सैनिकलाई बेग्लै मोटिभेसन गराइएको थियो, हेर्नुहोस्। र प्रज्वल शमशेर राणा जुन थिए, प्रज्वल शमशेर राणालाई कहाँ राख्यो, के गर्यो, अहिलेसम्म तपाईँहरू पत्रकारले पनि भेट्न सक्नु भएको छैन। हेर्नुहोस् है, उहाँसित केही कुरै लिन सक्नु भएको छैन, जिउँदै हुनुहुन्छ र त अहिलेसम्म केही लिन सक्नु भएको छैन। तर उहाँ होइन बोल्न चाहनु, किन बोल्न चाहनुहुन्न उहाँले?
बोल्नै चाहनुहुन्न भन्छ, बोल्नै चाहनुहुन्न।
र उहाँलाई कस्तो भन्दाखेरि तत्कालीन समयमा चाहिँ यो द्वन्द्व म्यानेजमेन्टको लागि चाहिँ जति शान्ति वार्तामा आए नि, त्यो आउँदा नआउँदा ढलिसक्यो त राजा त, ढाल्यो त राजा त,
जेसुकै भए पनि अब अन्तिममा ल तपाईँ भन्नुहोस्, तपाईँहरूले राजतन्त्र चाहेकै हो।
झुक्क्याएर।
यो अहिले तपाईँहरूसँग अन्तर्वार्ता गर्नुभन्दा अगाडि मैले धेरै पढेको थिएँ, स्टडी गरेको थिएँ। तपाईँहरूकै परम्परा, तपाईँहरूकै थितिअनुसार राजा ल्याउने हो भने पनि जेठा छोरा राजा आउनुपर्ने, त्यो त समाप्त भयो 2058 साल जेठ 19 गते शुक्रबारको दिन। अब हो तपाईँले भन्नुहोस्, ज्ञानेन्द्र त राजा बन्नु जन्मेको होइन, हो त होइन नि। अब राजा बन्नु नजन्मेको मान्छेलाई तपाईँहरूले जबरजस्ती राजा बनाउन चाहनुहुन्छ, देश कसरी उँभो लाग्छ? यसको प्रश्नको उत्तर छ तपाईँसँग?
छ
लु भन्नु त।
के छ भन्दाखेरि हामीले
ज्ञानेन्द्र त त्यो के भन्छ, त्यो शब्द भन्नु मिल्छ मिल्दैन त, अपोतलिक त्यो हुन्छ नि, त्यो अभोइड गरेको छोराछोरी जस्तो हो, हो कि होइन र? ज्ञानेन्द्र
अब होइन त्यतिखेर त
राजा बन्नु जन्मेको हो ज्ञानेन्द्र? राजा बन्नु जन्मेको भनेको त वीरेन्द्र हो। वीरेन्द्र पछि चाहिँ के भन्छ दिपेन्द्र हो। दिपेन्द्र पछि दिपेन्द्रको चाहिँ छोराहरू हुन्छ। मोनार्की सिस्टम, धर्म तपाईँहरूले धर्म नछोडी भन्यो भने तपाईँहरूले त अभिशाप लाग्छ, त्यो श्राप लाग्छ, त्यस्तो गर्यो भनेर भने चाहिँ महाभारतमा लेखेको छ। तपाईँहरू उल्टो उल्टो काम गर्नुहुन्छ क्या।
ल ठिक छ, तपाईँले
त्यही भएर पनि अहिले त गुगलको समय छ क्या सर, तपाईँहरूले झुक्काउनु फटकै पाउनुहुन्न। तपाईँले बोलेको ठिक छ कि छैन भने यो हरेक कुरा नि, बोलेको कुरा नि मान्छेले चाहिँ गुगलमा हेर्छ।
पाइँदैन गुगलमा हेर्छ। मैले भनेको कुरा तपाईँहरूले कसरी बुझिदिनु पर्यो भने नि, हो हामीले के भन्दैछौँ
कसलाई बनाउँदै हुनुहुन्छ राजा लु भन्नु त? अब तपाईँहरू यो आन्दोलन सफल भन्ने राजा कसलाई बनाउने भनेको कि मैले सोधेको?
यहाँ सुन्नुहोस्,
ज्ञानेन्द्र हो त। ज्ञानेन्द्र राजा बन्नु जन्मेको होइन। तपाईँहरूको त्यो नक्षत्र के के 12 नक्षत्र के के हेर्दाखेरि त त्यो त देखिँदो रहेनछ त्यहाँ। अहिले त त्यो च्याट जिपिटी र डिपसिकमा हेर्दाखेरि त्यो त पाइँदो रहेछ फेरि। यो सबै उल्टो उल्टो भइराखेको छ। जस्तो गणतन्त्रवादी भ्रष्ट थियो, राजतन्त्र राजावादीले जो आएको छ त्यो झन् खराब सबैभन्दा भ्रष्ट भएर आएको छ क्या। अनि नेपाली जनता त कहाँ जाने? नेपाली जनता सबैभन्दा अभागी दुर्भाग्य रहेछ जस्तो लाग्छ मलाई। तपाईँहरूसँग त्यो उत्तर छ?
होइन उत्तर छ भने त
महाभारत र रामायणमा हेर्नुहोस् त को मान्छे राजा बन्छ भनेर, त्यो के भन्छ चाणक्य नीतिमा हेर्नुहोस् त कस्तो मान्छे राजा बन्छ भनेर। ज्ञानेन्द्र राजा बन्न त्यो के भन्छ त्यो के के हुन्छ रहेछ नि कुण्डली राजतन्त्रको, त्यो कुण्डलीमा ज्ञानेन्द्रको पावर पर्दै पर्दो रहेछ।
तपाईँ त कस्तो खालको कुरा गर्नुभयो नि।
त्यस्तो मान्छेलाई तपाईँले लिएर आउँदै हुनुहुन्छ
मैले लेखेको लेख चाहिँ संसारले मान्नै पर्छ होइन, चाणक्य नीति यो त्यो के के भन्नुभयो नि त होइन।
होइन? त्यो तपाईँहरूले भनेको कुरा भनेको मैले फेरि
जसले लेखेको चाहिँ कुरा चाहिँ उनले भनेको कुरा चाहिँ सुन्नु न, जसले लेख्यो नि 1910 को मूल्य जसले लेख्यो नि त्यो लेख्ने मान्छे सर्वै सर्व त्यसले चाहिँ एकदम के अरे उसबाट चाहिँ के अरे आएर
त्यहाँ त पढेको मैले होइन। तपाईँहरूको राजा त्यही विधिबाट आउने होला नि, कसरी गरेर आउने
होइन। मैले भन्ने जो आजको युगको सुधारिएको राजा हुनुपर्छ, सुन्नुहोस् यहाँ, आजको युगको हुनुपर्छ भन्दैछु मैले।
होइन? सुधारेको राजा को राजा ल्याउने तपाईँहरूले? होइन, को राजा ल्याउने?
त्यस कारण जो हुन्छ सबै एउटा कस्तो भन्दाखेरि सबैले मान्ने साझा राजा हुनुपर्छ।
राजा चाहिँ को ल्याउने क्या तपाईँहरूले? ज्ञानेन्द्र ल्याउने कि पारस ल्याउने कि अहिले पारसको छोरा हृदयेन्द्र ल्याउने कि को ल्याउने?
सुन्नुहोस् है, तपाईँलाई मैले भन्दैछु त, तपाईँले मानेको मैले मानेको साझा राजा हुनुपर्छ, कुनै पार्टी वा बातको वा कसैको के अरे उसमा जानु भएन भन्नु खोजेको
त्यो त स्पष्ट हुनु पर्यो नि। अर्को कुरा गर, तपाईँहरूको खाका खोइ, एजेन्डा खोइ, घोषणापत्र खोइ, केही छैन त।
होइन। बकाइ दिएको छ त तपाईँको पृथ्वी पथ भनेर तपाईँ सर्च गर्नुहोस्, पृथ्वी पथ भनेर सर्च गर्नुहोस्।
कस्तो हुन्छ, कस्तो हुन्छ आर्थिक नीति कस्तो हुन्छ, यो के भन्छ परराष्ट्र नीति कस्तो हुन्छ, समाजको नीति कस्तो हुन्छ, धर्म कर्मको नीति कस्तो हुन्छ, चुनावी प्रचार नीति कस्तो हुन्छ भने खोइ आएको हामीले पढ्नु पर्यो नि त।
तपाईँले अहिले फेसबुक के अरे उसमा युट्युबमा गएर 2 मिनटमा हेर्न सक्नुहुन्छ। तपाईँले पृथ्वी पथको धारणालाई हेर्नुहोस्, पृथ्वी पथ हेर्ने बित्तिकै तपाईँले अहिले कहिले भेट्नुहुन्छ तपाईँले?
अनि यस्तो समयमा नि सर, अब तपाईँलाई प्रश्न गरौँ, यस्तो समय यस्तो एआईको जमाना आइसक्यो कि जब कि सबै कुरा अहिले बौद्धिक पनि मान्छेसँग तीनवटा श्रम हुन्छ भन्छन् होइन?
हो, अब आउनु ठिक ठाउँमा
एउटा शारीरिक श्रम, एउटा बौद्धिक श्रम, एउटा कलात्मक श्रम, कलात्मक क्या कला होइन, आर्ट श्रम, तीनवटा श्रम हुन्छ।
बोल्छ
यो तीनवटा श्रम अहिले एआईले गरिदिन्छ,
गरिदिन्छ।
त्यसले गरिरहेछ त
हेर्नुहोस् है, गरिराखेको छ। अब तपाईँको छोरा जन्मसिद्धै रैती, राजाको छोरा चाहिँ लाटा भए पनि राजा हुनुपर्छ भने यो हुन्छ?
त्यो तपाईँले पुरानो उसमा जानुभयो नि त, फेरि पुरानो उसमा जानु, तपाईँले त्यही कुरालाई फेरि बिचर्नु फेरि।
यस्तो कम्पिटिसन, यस्तो प्रतिस्पर्धामा जब कि उसको पेटमा 2 किलो दिशा बोकेर 1 किलो चाहिँ पिसा बोकेर हिँडेको छ। राजा भनेको नि त्यही हो, उसले पनि दिशा पिसा गर्ने चर्पी टोयलेटमै होला। अर्को तपाईँले जन्मेको अनि यस्तो अहिलेको व्यवस्था भनेको त प्रतिस्पर्धाको व्यवस्था हो नि, योग्य मान्छे छान्ने व्यवस्था हो नि। अनि राजतन्त्र भनेर तपाईँले कसरी बुझाउन सक्नुहुन्छ भन्नु त?
हो, मैले तपाईँ जसरी तपाईँले अहिले भन्नुभयो नि, साझा धारणा लिनलाई कोही एउटा व्यक्ति उभाउनै पर्छ, चाहे
होइन, मैले भने त के
होइन,
त्यो पेटमा गु भएको होस्, हजुर टिका लाएर होइन, साझा धारणा लिनु पर्यो।
टिका लाएर
सिंहदरबार लगेर सिरपेच लाएर
अनि
साझा धारणा लिनु सबैको हुनु पर्यो, त्यो अपना त हुनु पर्यो।
ठिक छ। अब यसो गरौँ न, अब हामी चाहिँ के भन्छौँ भने यहाँलाई यहाँहरूको जुन परिकल्पना छ अपरिपक्व परिकल्पना हो।
त्यसो हो।
यो गणतन्त्र सञ्चालन गर्ने सत्तामा रहने छन् नि नेताहरू, यिनीहरूको गल्तीको पराकाष्ठ, उहाँहरूको भनाइ ठिकै हो।
अपरिपक्वता, यिनीहरूले गल्ती गरेकै हो।
राजतन्त्र भित्र्याउने कुरो अलग भयो, तर भ्रष्टाचारीको कारण, सुशासन जनताले प्रत्याभूति नगरेको कारण बिउतिएको एउटा ज्वालो हो, निप्ला त्यो।
होइन, अब नेपाली जनता भोकाएको छन्, अब भोक लाग्ने बेलामा राजावादीले विष खुवाउँदैछन्।
द्वारा साम्य होला
कुरा त त्यो हो,
विश्वास छैन,
होइन।
विष त भयो त नि।
मलमपट्टि हो।
हामी नेपाली त कति अभागी रहेछौँ होइन, साह्रै अभागी।
अभागी क्या होइन, राजावादीहरू तपाईँ जेसुकै भन्नुहोस्, राजावादी यस्तो ठिक भइदिएको भए नि यो माहौल के हुन्थ्यो स्थिति।
गणतन्त्रको नेता पनि राजाभन्दा पनि फटा हो नि, आज हुन्थ्यो त।
होइन, अहिले तपाईँ हामीले नि कहाँ बहकेर अन्त गयौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनौँ न, उसले चलाउने भनौँ न, राजालाई त्यत्रो
कहाँ बहकिनु? ओ प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्नुहुन्छ, ऊ दुर्गा प्रसाद जस्तो आउने रहेछ नि त।
होइन, उसलाई किन भोट हाल्ने भनेको? एकछिनलाई तपाईँलाई मनपर्ने किन भोट हाल्ने?
अनि राजाले त्यस्तै मान्छेलाई अगाडि सार्छ त।
होइन होइन
नवराज सुवेदी।
होइन, निर्वाचनबाट जाने भनेको छु त।
हामी चाहिँ लास्टै अभागी नेपाली जनता।
अभागी हामी यो देशको अब नेपाली नागरिक हौँ भन्नु पनि लाजमर्दो भइसक्यो क्या। यो विशेष गरेर गणतन्त्रका अहिलेका चाहिँ ठुला दलका सरकारमा रहेको नेतृत्वमा रहने नेताहरूको अपचलन, भ्रष्टाचारी, दलाली प्रविधिको कारण राजा आऊ देश बचाऊ नारा चाहिँ आएको हो।
सबै नेताका दलाली
तर यो नाराले सार्थकता पाउने नपाउने भन्ने विषय चाहिँ संविधानले पनि व्याख्या गर्छ।
समयले बताउँछ।
गणतन्त्रमा के लेखेको छ, गणतन्त्रको चाहिँ विकल्प अघि भने मैले राजतन्त्र चाहिँ होइन, त्यो यहाँ चाहिँ हाम्रो सरलाई पनि राम्ररी थाहा छ, जुद्ध सरलाई। त्यसो भएकोले उहाँहरूको एजेन्डा चाहिँ के हो भन्दा कुल मिलाएर गणतन्त्रलाई सुधार्नको लागि नेताहरूलाई चाहिँ फेर्नुपर्छ भन्ने नै हो जस्तो लाग्छ मलाई।
अब हामी अन्तिम अन्तिम समयमा आयौँ। अन्तमा एकदमै एक सेन्टेन्समा भन्दाखेरि राजतन्त्र किन जान्छ? तपाईँसँग त्यसको बाँकी छ यो बहस, यति यति बहस गर्दाखेरि बाँकी छ।
यो राष्ट्रलाई एउटा अभिभावक विहीन भयो। अभिभावकत्व ग्रहण गर्नको लागि यो माटोलाई माया गर्ने र यो माटोसित गाँसिएको मान्छे, हेर्नुहोस् है। त्यसले गर्दाखेरि मैले अघि पनि भने यहाँलाई, यही माटोमा जन्मेका नेपाली जनता अथवा नेपालीका छोराले चाहिँ यो राष्ट्र चलाउनको लागि यो राष्ट्रलाई चाहिँ नबेचुन् भन्ने एउटा बेच्ने किता र एउटा नबेच्ने किता, देश जोगाउने कितामा छन्, एउटा देश बेच्ने कितामा छन्। हो, त्यो देश बेच्ने कितालाई चाहिँ जोगाउनको लागि अभिभावकत्व चाहिँ ग्रहण गर्नको लागि चाहिँ राज संस्था हुने हो।
होइन, उहाँहरूको भनाइ राज संस्था अभिभावकको कुरा आयो, अभिभावक देखिँदैन, नारामा चाहिँ अभिभावक छ, अभिभावक को हो भन्ने कुरो चाहिँ क्लियर छैन। यता गणतन्त्रका नेताहरू हाम्रा चाहिँ शीर्ष नेताहरूको अनुहार हेऱ्यो, भ्रष्टाचारी नै भ्रष्टाचारी होइन, दलाली नै दलाली।
भ्रष्टाचारी भ्रष्टाचार
उता राजतन्त्रको अनुहार हेऱ्यो त्यस्तै।
त्यस्तै
अनि अब त हामी नेपाली कति अभागी भन्छु क्या, फेरि पनि यो देशमा जन्म लिएर समृद्ध नेपाल, सुखी नेपाल कहिले देख्न पाउने बडा गाह्रो छ, विडम्बना छ। फेरि पनि एकपल्ट म के भन्छु भने उहाँहरूले उठाउनु भएको यही चाहिँ गणतन्त्रका नेताहरूले सरकारमा रहने भ्रष्टाचारीको कारण, दलालीको कारण चाहिँ त्यो नारा गुन्जिएको छ, राजा आऊ देश बचाऊ भनेर। तर हामी अत्तालिनु चाहिँ हुँदैन, आत्तिने काम छैन। गणतन्त्रको मूल्य मान्यता छ, विधि छ, विधान छ, कहाँसम्म हुन्छ, के हुने हो के नहुने हो भन्ने कुरो हामी सबै स्पष्ट छौँ। सम्भावना उहाँहरूले उठाउनु भएको कुरो चाहिँ अन्तिम
ठ्याक्कै भन्दा राजा आउँछ कि आउँदैन?
कहाँ कस्तो परिकल्पनाभन्दा बाहिर गयो, कुनै विश्वमा फर्किएको राजा आएको देख्दिनँ। राजा आउँछ भने यलम्बरको सन्तानलाई ल्याएर राजा बनाउन आउँछ? शाहवंशभन्दा पुरानो हो, लु ल्याउन त, हो कि राजा ल्याउने हो भने यलम्बरको सन्तानलाई ल्याएर राखौँ न त, राजाभन्दा पहिलाको अभिभावक हो त, हो कि भन्नुहोस् त? राजतन्त्र त पछि पछि आएको, शाहवंश पछि आएको, शाहहरूको सन्तान किन ल्याउने?
शाहवंश
त्योभन्दा पुरानो चाहिँ अभिभावक ल्याउनु अझ विश्वासिलो हुन्छ, जसले किराँतकालमा
यही माटोलाई माया गर्ने पनि भयो, भूमि सन्ततिमा।
के को गरो, माया गरो, कानुन ऐन। अहिले तपाईँले इतिहासहरू हेर्दै जानुभयो भने किराँतकालीन चाहिँ कानुन व्यवस्था कति राम्रो थियो। कानुनको व्यवस्था चाहिँ किराँतकालबाट सुरु भएको हो कि भन्नुहोस् त? त्यसो भए होइन, यहाँ अहिले शाहवंशलाई किन ल्याउनु?
फेरि किराँतकालको राजतन्त्र त मैले त पढेको थिएँ, अझ जनताले छान्ने राजा थियो त्यो त,
त जाउँ न किराँतकालमा, किराँतकालमा जाउँ न त, हो किन भन्नुहोस् त?
जनताले छान्ने व्यवस्था थियो। मोनार्की यो शाहवंशको जस्तो
शाहलाई किन मान्नुहुन्छ?
त्यो अब त्यो इतिहास
जेठा छोरा जन्मे बित्तिकै राजा बन्ने
खोजौँ न, खोज्नुहोस् न,
भनौँ
व्यवस्था थिएन नि।
खोज्नुहोस् न।
अलि
तपाईँले पढ्नु, तपाईँ त राजावादी, तपाईँले त अझ धेरै पढ्नुपर्छ।
मैले पनि पढेको थिएँ कि किराँत व्यवस्थाको राजतन्त्र सुधारेको राजतन्त्र भनेर चाहिँ मैले फ्याट्ट पाएँ। फ्याट्ट पाइसकेपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ जनता जनवादी राजतन्त्र रहेछ। त्यो चाहिँ जनताले सेलेक्ट गर्ने भनेको त लगभग गणतन्त्र व्यवस्था हो नि त्यो त।
गणतन्त्र व्यवस्था हो,
तर अहिले त अनि अहिलेको त
लिगलिगे राजा भने जस्तै हो नि त।
गणतन्त्र व्यवस्था हो सर, साँच्ची नै त।
शाहवंशी राजा
हो त,
जस्तो रोममा उहिले गणतन्त्रको अभ्यास भयो धेरै,
जन्मिने बित्तिकै राजा त होइन त। शाहवंशी राजतन्त्रको अभ्यास त फेरि किराँती राजाहरू त होइन नि फेरि, त्यो त फेरि कम्पेयरै गर्नु मिल्दैन।
अनि
किराँती राजा र शाहवंशी राजाको किराँती कम्पेयर गर्नु मिल्दैन, किनभने जन्मसिद्धै राजा हुँदैन किराँतमा।
जन्मसिद्ध राजा हुँदैन त्यो त।
होइन, समयको पाबन्दीले गर्दा नि अब फेरि लमिन्छ भन्ने मात्रै हो कि, लमिन्छ भन्ने मात्रै हो होइन।
घोषणा चाहिँ गर्ने भयो अनि कम्ती सुधार रहेछ। त्यस कारण ल हुन्छ, दुवैजनालाई समय समाप्ति, धेरै धन्यवाद।
हस् हस्।
हजुर।